इन्डियै परोस् भन्ने चाहिँ थियो, किनभने लास्ट इयर पनि इन्डियालाई हामीले सेमी फाइनलमै हराएको नि त।
कति वर्षको उमेरदेखि याद छ फुटबल खेलेको?
भन्ने बेला चाहिँ म 7-8 वर्ष हुन्छु, तर मलाई चाहिँ त्यो यादै छैन क्या त्यो खेलेको। जबसम्म याद छ खेलेकै छु क्या। आफ्नो बल भयो भने चाहिँ खेल्नु पाएँ क्या, फेरि मजाले कसैले केही नभने केही भनिहाल्यो भने बल टिपेर गइदिन्थ्यो नि त। येल्लो दियो अनि फेरि रेड दियो, अनि त्यो चाहिँ छक्कै पऱ्यो क्या म, किन पाएँ पाएँ थाहा नै छैन। अब गोल हान्ने बित्तिकै अनि त्यो मोरल डाउन भयो नि त। अनि ठ्याक्कै इन्डियाहरू कुद्दै गयो क्या, त्यो हाफ कटेर जान्छ कि सोचिरहेको थिएँ क्या मैले चाहिँ। भन्दा भन्दै त्यो लास्ट म्यानलाई हेरिरहेको थिएँ, त्यो लास्ट म्यानले नि हाफ कटेर गयो क्या। यता हाम्रो पछाडि चाहिँ दिदीहरू के गर्दै हुन्थ्यो थाहा भएन। म चाहिँ अनि सामादिन त्यही हुन्थ्यो, दिदी छिटो चलाउनु छिटो चलाउनु भनिहालेँ। सामादिसँग चाहिँ त्यो ठ्याक्क फिल हुन्छ कि फाल्नु मात्र पर्छ भेट्नुहुन्छ भने त्यति चाहिँ ट्रस्ट लाग्छ मलाई चाहिँ।
सो प्रीतिसँग उ गर्दाखेरि मलाई एउटा गाना याद आइरहेछ क्या, त्यो हाम्रो निम्स दाईको थियो नि, स्वप्निल दाईले गाएको, हिमालको छोरो हुँ म शेर्पा मेरो नाउँ भने होइन। सो you're from Solukhumbu होइन? तपाईँ जन्मिनु चाहिँ काठमाडौँमा भएको?
हजुर, काठमाडौँमै।
उता कतिको गइन्छ?
खासै जाँदैन किनभने सबैजना यतै हुन्छ। फेरि मेरो पनि ट्रेनिङहरू गेमहरू भइरहन्छ। गेम त छोड्ने कुरै होइन, ट्रेनिङ पनि मिस गर्नु मन लाग्दैन, खासै जाँदैन।
ट्रेनिङ is very important है खेलाडीको लागि।
हजुर एकदम।
नेपालमा मलाई धेरै कोचेसले इन जेनरल कम्प्लेन गर्नुहुन्छ, भाइ आइदिँदैन प्लेयरहरू ट्रेनिङमा भनेर। तपाईँलाई आफूलाई कतिको इम्पोर्टेन्ट लाग्छ गेमको लागि चाहिँ ट्रेनिङ?
ट्रेनिङ नै त हो नि, ट्रेनिङ गेमभन्दा इम्पोर्टेन्ट चाहिँ ट्रेनिङ हो। किनभने मेन्टली भयो फिजिकली भयो सबै प्रिपेयर गर्ने हामीलाई त गेमको लागि भनेकै ट्रेनिङले हो नि त। त्यो ट्रेनिङ मिस गर्नु अनि त्यो नजानु यताउता गर्नु चाहिँ त्यो मूर्खता नै हो त्यो चाहिँ।
त्यो हामीले हेर्छौँ नि रोनाल्डोले ओभर हेड किक हानेको हानेको, त्यो कति ट्रेनिङमा प्र्याक्टिस गरेर त्यहाँ एक्जिक्युट भयो नि त। त्यो रिलेट गर्नुहुन्छ नि because एउटा खेलाडीको नाताले होइन?
हजुर, हरेक कुरामा अब फुटबलमा स्पोर्ट्समा मात्र नभएर हरेक कुरामै ट्रेनिङ बिना त केही पनि हुँदैन नि त। सबै कुराहरू ट्रेनिङ नै हो।
तपाईँको काठमाडौँमा पहिलेदेखि बसे बौद्ध?
हजुर
बौद्ध पनि एकदम फुटबल मन पराउने ठाउँ हो नि।
हजुर।
टिमै थियो पहिला त्यहाँ।
बौद्ध ठ्याक्कै चाहिँ होइन, बौद्धभित्र बौद्ध नजिकै हो एकदमै। त्यता चाहिँ फुटबल भनेपछि अब हामी सानसानो थियौँ, सानसानो हुँदा चाहिँ अब त्यस्तै 8-9 इयर्स हुँदाखेरि चाहिँ अब आकाशे धारा बसेर अर्को सिफ्ट भएको थियौँ क्या हामी। अनि त्यतिखेर त्यो एरिया चाहिँ एकदमै फटा मान्छेहरू पनि त्यस्तै, राम्रो मान्छेहरू पनि त्यस्तै। अनि फुटबल त झन् त्यो घर छेउमा त्यो सानो चौरीमा दाइहरू कति खेल्ने क्या, त्यो 8-10वटा टिम बनाएर यत्तिकै पैसा बाजी राख्दा राख्दा काउन्टर भन्दै खेल्छ त, मेरो काउन्टै भन्दै खेल्छ त, त्यो आफ्नो टिम लिएर आउनु पर्ने गर्दा त टुर्नामेन्ट जस्तै हुन्थ्यो क्या त्यहाँ त। अनि त्यत्रो टिमहरू दाइहरू खेल्दा अनि म पनि जान्थेँ, भाइहरू पनि सानो थियो नि त, मभन्दा 1 वर्ष सानो। अनि खेल्नु जान्थ्यौँ हामी, त्यहीँ खेल्दा खेल्दा अब भाइहरूलाई त केही प्रब्लम हुँदैन थियो खेल्नु, छोरा मान्छे भयो नि त। अनि मलाई चाहिँ अब जसले पनि त्यही भन्ने क्या, उसो अलिक त्यस्तै वर्ड्सहरू पनि त्यस्तै नराम्रोहरू युज गर्ने, यस्तो नि खेल्छ त यस्तो हो यहाँ त क्या पुरै त्यो नसुनेको त मलाई दिनै हुँदैन थियो, मुख छाड्ने त्यस्तै, अझ पिटेर पनि पठाउँथ्यो क्या, पिट्थ्यो नै कति त हामी रुँदै पनि आयो, मलाई पनि पिटिदिएर पठाउँथ्यो, भाइलाई पनि पिटेर पठाउँथ्यो। अनि फेरि कोही कोही दाइहरू चाहिँ लास्टै राम्रो क्या, कोही कोही दाइहरूले चाहिँ त्यो दाइहरू खेल्न आउनु भएको बेला अहिले पनि भेट्छु घर नजिकै, नवीन दाइहरू हुनुभयो अनि अरू दाइहरू हुन्थ्यो, खासै नाम चाहिँ थाहा छैन। नवीन दाइ चाहिँ अहिलेसम्म नि चिनजान भएर थाहा छ। अनि दाइहरूले चाहिँ बहिनीलाई खेलाउनु पर्छ भन्थ्यो, अनि बोलाएर दाइहरूले चाहिँ खेलाउनु हुन्थ्यो क्या। दाइहरू नभएको बेला चाहिँ फेरि त्यस्तै भइहाल्थ्यो। अनि त्यसरी खेल्न थालेको। पछि चाहिँ आफै बल किनेर, अनि कि त यस्तो हुन्थ्यो आफ्नो बल भयो भने चाहिँ खेल्नु पाएँ क्या फेरि मजाले, कसैले केही नभने, अब केही भनिहाल्यो भने बल टिपेर गइदिन्थ्यो नि त। अनि त्यही भएर आफ्नो बल भयो भने चाहिँ अब खेल्नु दिने मजाले उस गर्ने, अब नत्र त त्यस्तै।
कति वर्षको उमेरदेखि याद छ फुटबल खेलेको?
मलाई खासै भन्ने बेला चाहिँ म 7-8 वर्ष भन्छु, तर मलाई चाहिँ त्यो यादै छैन क्या त्यो खेलेको। जबसम्म याद छ खेलेकै छु क्या, खेल्ने कुद्ने। पहिला चाहिँ हामी मामाको छोराहरू पनि हामीसँगै बस्नुहुन्थ्यो दुईजना, अनि दुईजना मेरो आफ्नै भाइ भयो, अनि मम्मी बुवा म। अनि त्यो छोरै छोराहरूको बिचमा हुर्केँ नि त म। अनि त्यही भएर त्यो कहिले पनि त्यो भाँडाकुटी खेल्नेहरू, कहिले पनि त्यो अब गुडियाहरू यस्तो कहिले पनि भएन क्या। अब सबै जे जे उनीहरूले गर्यो, दाइहरू चाहिँ अब हामीभन्दा अलिक ठुलो दाइहरूले गर्यो, भाइहरूले गर्यो, जे दाइहरूले पायो त्यो पनि मैले पाउने सेम क्या। त्यो अब छोरीलाई भनेर छुट्टै, छोरालाई भनेर छुट्टै, त्यस्तो कहिले पनि भएन। अनि खेल्ने बेला पनि दाइहरूसँगै जान्थेँ, भाइहरूसँगै जान्थेँ। त्यो भएर कुद्नु चाहिँ बच्चैदेखि कुद्थेँ। फेरि अब ममले काहीँ पसल पठाउनु भयो भने कुद्दै जानुपर्ने, मलाई हिँड्नै मन नलाग्ने क्या। अनि जहाँ कुद्दै कुद्दै जहाँ पनि कुदेको कुदै गर्थेँ। अनि गेम स्पोर्ट्सहरू चाहिँ सबै नै खेल्थेँ। अब फुटबल मात्र नभएर सबै मन पर्थ्यो, बास्केटबलहरू, टेबल टेनिस, चेसहरू सबै खेल्थेँ। अनि पछि चाहिँ खेल्दै गएपछि फुटबल चाहिँ एकदमै फुटबलसँग चाहिँ धेरै क्लोज हुन गएँ म।
स्कुलमा कस्तो थियो स्पोर्ट्सको सिन?
स्कुलमा त एकदमै पहिला चाहिँ सन्तोष सरहरू हुनुहुन्थ्यो प्रिन्सिपल, शारदा एकाडेमी कपनमा छ।
कुन स्कुल?
अनि सरहरूले चाहिँ एकदमै सपोर्ट नै गर्नुहुन्थ्यो। अनि के भन्छ, म 5 हो कि 6 मा हुँदा स्कुल टुर्नामेन्ट लग्नु भएको थियो। अनि मैले खेल्छ भनेर एक दुईजना, धेरैजना नभए पनि क्या सरहरूले चाहिँ यिनीहरूले भयो भने खेल्छ भनेर चाहिँ लग्नु भएको थियो कि टिम बनाएर पार्टिसिपेट गर्नुलाई लगेको थियो।
वुमेन्स।
अनि त्यतिखेर 6 क्लासमा मात्र थियो। अनि त्यतिखेर मैले बेस्ट प्लेयर पनि पाएको थिएँ क्या टुर्नामेन्टको। अनि त्यो टाइम पनि त्यतिखेर 3-4वटा टुर्नामेन्टहरू खेल्यो होला, 6, 7, 8 भरि। अनि पछि हाम्रो प्रिन्सिपल पनि चेन्ज हुनुभयो, झबी सर। झबी सरको पनि फेरि ठुलो हात छ। सरले अब मलाई थाहा थिएन अन्डर एज गेमहरू हुन्छ भनेर, सरले चाहिँ मलाई अन्डर 14 सेलेक्सनमा पनि ल्याउनु भएको थियो क्या, खेल्छ भनेर। अब एकदमै जे होस् राइट पिपुलहरू चाहिँ भेटेँ जस्तो लाग्छ मैले चाहिँ।
कति इम्पोर्टेन्ट हुन्छ है एउटा that kind of guardian के, त्यो एउटा अभिभावक भावक हुनु भनेको।
हजुर, एकदमै मेन चाहिँ आफ्नो सराउन्डिङमा कस्तो मान्छेहरू छ, कस्तो मान्छेहरूको मैले सङ्गत गर्छु, उसले चाहिँ धेरै इम्प्याक्ट पार्छ जस्तो लाग्छ क्या। अनि म यो ठाउँसम्म पुग्नु पनि म चाहिँ लक्की छु जस्तो लाग्छ, किनभने मैले राइट मान्छेहरू पाएँ, राइट टाइममा राइट गाइड गरिदिने पाएँ, मेरो लागि राम्रो सोचिदिनु हुनेहरू क्या, राइट टाइम जो पनि भेट्यो अहिलेसम्म सबैप्रति चाहिँ म एकदम ग्रेटफुल छु क्या। किनभने सबैजना लक्की हुँदैन, किनभने अब कति रिग्रेट गर्ने खालको त्यो सिचुएसनहरू आउँछ नि त मान्छेहरूलाई, यो नगरेको भए, यो मान्छे नभेटेको भए, म त्यो धेरै सुनेको छु नि त। तर म चाहिँ एकदम लक्की छु, राइट मान्छेहरू भेटेँ, राइट सराउन्डिङ भयो जस्तो लाग्छ मलाई चाहिँ।
प्रोफेसनल लेभलमा जब आउन थाल्नुभयो होइन, लिग्सहरू होइन, कहाँबाट कहाँ पुग्नुभयो? अब हामी स्कुलमा छौँ अहिलेसम्म, हामी जहिले पनि टाइम लाइनमा जान्छौँ कि यसमा होइन।
हजुर
तपाईँ स्कुलमा खेलिरहनु भएको थियो, त्यसपछि के के हुँदै गयो, अलिकति त्यहाँसम्मको स्टोरी सुनौँ न।
हजुर, त्यहाँ स्कुलमा खेल्थेँ। अनि पछि मैले चाहिँ आइडियल स्कुलबाट चाहिँ कोकाकोला कप खेलेँ। नारायण सर हुनुहुन्छ त्यहाँ चाहिँ, अहिले बिएसमा हुन्छ। कोकाकोला कप खेलेँ अनि त्यसमा चाहिँ हामी सेकेन्ड भयौँ। अनि कोकाकोला कप खेलेपछि रौतहटमा त्यस्तै डिस्ट्रिक्ट लेभल गेम भएको थियो, त्यसमा पनि हामी सेकेन्ड भएको थियौँ। खासै खेल्नु चाहिँ पाएन, 10 मिनट्स जस्तो खेल्यो होला। अनि त्यस पछाडि चाहिँ पाल्पामा कुन पो गेम भएको थियो, गेम चाहिँ याद छैन, तर त्यतिखेर म 9 क्लासमा थिएँ, 9मा हो कि 8 क्लासमा चाहिँ होला, 8 क्लासमा म थिएँ पाल्पामा खेल्दा। अनि त्यतिखेर चाहिँ 5 गोल हानेको थिएँ मैले। अनि हाम्रो टिमबाट चाहिँ हाई स्कोरर थिएँ। अनि त्यसमा पनि हामी खोइ सेमी फाइनलमा आउट भयौँ। अनि त्यहाँ खेलेपछि यता काठमाडौँमा हलचोकमा उपमेयर कप त्यसरी भएको थियो। अनि त्यसरी एज क्याटेगोरीहरू खेलेँ, त्यसरी बिस्तारै बिस्तारै अनि एज क्याटेगोरीहरू खेल्दा खेल्दै अनि अन्डर 15 खेल्दा खेल्दै अन्डर 18मा पनि सेलेक्ट भएँ। अनि अन्डर 18 खेल्यो, अन्डर 15 पनि अन्डर 18 पनि खेल्दै गर्दा अनि 20 हुँदै बिस्तारै नेसनल टिममा आएको।
त्यो एकछिन अन्डर एज क्याटेगोरीमा बसौँ न होइन। त्यो खेल्दाखेरि एउटा जहिले पनि सपना हुन्छ नेसनल टिम खेल्ने होइन, खेलाडी भएर त्यो लेभलमा पुगेपछि देशको लागि खेल्ने सपना एउटा हुन्छ नि त। तर म यहाँ अलिक अगाडि जान चाहन्छु कि किनभने तपाईँको अवस्था सपनाले पाइला चाल्दैछ कि अन्डर एज क्याटेगोरी भन्ने त पाइला हो नि त।
हजुर।
त्यो अलिकति यात्राको कुरा गरौँ न, ठ्याक्कै बिफोर नेसनल टिम होइन, तपाईँ उपमेयर कपहरू खेलिरहनु भएको थियो, अनि त्यसपछि के भयो?
अब एज क्याटेगोरीहरू पनि खेल्दै थिएँ त्यो उपमेयर कपहरू खेल्दा चाहिँ। अनि फेरि फर्स्ट इन्टरनेसनल डेब्युमै त्यो गेममै म क्याप्टेनै थिएँ क्या अन्डर 15 पनि। अब त्यतिखेर चाहिँ फुटबल मन परेर खेलिरहेको थिएँ त्यो टाइमसम्म चाहिँ। अब जति पनि अन्डर एज खेलेँ त्यतिखेर चाहिँ अब त्यो जहिले गरिरहेको फुटबल खेलिरहेको त्यो भएर चाहिँ म त्यो चाहिँ, तर अब नेसनल टिममा पनि अब फुटबल त्यो आफूलाई त्यही खालको उस भएर खेलिरहेको थिएँ नि त। अनि अब अहिले मात्र चाहिँ उस हुन्छ, अहिले मात्र चाहिँ अब ल देश भनेको त यस्तो रहेछ त्यति, अब त्यो टाइममा त बुझ्दिनँ थिएँ नि त। अब यो भनेको चाहिँ एकदम ठुलो कुरा जस्तो लाग्छ, त्यतिखेर बुझ्दिनँ थिएँ। अब अहिले चाहिँ मैले चाहिँ के फिल गर्छु भने जुन हामीले यो नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ यो चाहिँ एकदम ठुलो चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ हामीले बोकेर हिँडिरहेको फिल हुन्छ। त्यो टाइममा चाहिँ एकदम जित्नुको लागि खेल्थेँ, फुटबल खेलेको मात्र हुन्थ्यो। र त्यो टाइममा त एकदमै त्यो छुट्टै खाले खुसी हुन्थ्यो क्या। अब कस्तो अब अहिले पनि खुसी छ, तर त्यो टाइममा चाहिँ अब फर्स्ट टाइम पढ्दाखेरिको आफ्नो स्टार्टिङ फेजहरूमा भन्दा र अहिलेमा चाहिँ अलिक डिफ्रेन्स चाहिँ हुन्छ। त्यो टाइमको खुसी, त्यो टाइमको एक्सपिरियन्सेसहरू चाहिँ एकदम।
अलिकति परिवारको कुरा गरौँ, then will come back again होइन। को को हुनुहुन्छ घरमा, के के बुवा मम्मी के के गर्नुहुन्छ?
बुवा मम्मी म अनि दुईजना भाइ छ, ट्विन छ उनीहरू चाहिँ। भाइहरू चाहिँ पढिरहेछ अहिले। अनि मम्मी चाहिँ सानो पसल छ, बुवा चाहिँ ट्रेकिङ गाइड।
ए ओके, सोलुकै मान्छे हुनै पऱ्यो नि
हजुर
होइन। ओके, सो फ्यामिलीबाट सपोर्ट थियो?
एकदम फ्यामिलीबाट त लास्टै। अब खास गरी चाहिँ मेरो मम्मी चाहिँ एकदमै स्पोर्ट्स भनेपछि अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुनै पनि छ नि, डान्स सिङ्गिङहरू सबै मन पराउने मम्मी चाहिँ।
ए
मम्मी पनि पहिला त्यस्तै हुनुहुन्थ्यो एकदमै। अब मम्मीले सुनाउनुहुन्छ नि त, मम्मी पनि पहिला यस्तो कुरामा एकदमै त्यो अब त्यो टाइममा अब त्यो अनुसारको फेसिलिटिजहरू थिएन, त्यो अनुसारको भएन, तर मम्मी चाहिँ एकदमै यस्तो कुरामा चाहिँ रुचि राख्नु भएर चाहिँ मलाई चाहिँ एकदम सजिलो भयो जस्तो लाग्छ। मम्मीले चाहिँ अब म गएँ न नि, मम्मी चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ हुनुहुन्थ्यो। एकचोटि त झन् म सुतिरहेको थिएँ, हार्ड ट्रेनिङ भएको थियो, अनि भोलि शनिबारको दिन चाहिँ अनि हात चाहिँ म यस्तो 10 बजीसम्म सुत्छु, त्यस्तो साह्रो ज्यान दुखेको थियो। केटाहरूसँग ट्रेनिङ गर्थेँ नि त, अनि म्याच खेलेर त्यो दिन चाहिँ लास्टै गाह्रो भएर भोलि त म 10 बजीसम्म सुत्छु भनेर यस्तो सुतिरहेको थियो मम्मीले त। त्यो म्याराथनमा क्या, म्याराथन त्यही घर अगाडि स्टार्ट हुनु लागेको छ, मम्मीले उठाएर म्याराथन रे यस्तो यस्तो भनेर मलाई क्या त्यो लोभ देखाउनु भयो। अनि लोभ देखाएर ल म त अनि सपनामै क्या त्यसो भए त खतरा हुन्छ भनेर म उठेर गएको त पछि त कुद्ने मात्र रहेछ है त। अनि त्यहाँदेखि मैले मम्मीलाई पनि भनेको थिएँ, मम्मी चाहिँ एकदम क्या पार्टिसिपेट गर्नुपर्छ, आफूले जे भए पनि आफू चाहिँ भाग लिनु नै ठुलो कुरा हो, जेमा पनि आफू देखिनु चाहिँ पर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मम्मीले चाहिँ। बुवा पनि एकदम अस्ति भिडियोमा चाहिँ देखाएपछि त्यो गोल हान्दा बुवा पनि पुरै त्यो हात क्या यसो यसो गरेर पुरै नाच्न अरे।
ए उहाँलाई पनि देखायो? ए
त्यो अरूहरूले हाले टिकटक भेटाएको थिएँ। अनि भाइहरू पनि एकदम, भाइहरू त झन् सँगै हुर्केको, सँगै खेलेरै हुर्केको नि त। ट्रेनिङ जाँदा नि अब
कति वर्ष फरक तपाईँ र भाइहरूमा?
एक वर्ष अनि भाइहरू सँगै हुर्केको, उनीहरूसँगै खेल्यो।
ए,
अब उनीहरू त सपोर्ट गरिहाल्छ,
भाइहरू पनि खेल्नुहुन्छ?
खेल्छ।
अहिले भनेपछि भाइहरू +2 ब्याचलर्स।
हजुर
तपाईँ पनि पढिरहनु भएको छ नि?
हजुर,
तपाईँ कहाँ पढिरहनु भएको छ?
म विनायक सिद्ध।
विनायक सिद्ध। मलाई कसरी थाहा भयो भने अस्ति नै पिएसएनले इन्टर कलेज फुटसल गरेको थियो नि त, त्यो बेला चाहिँ अनि प्रीति पनि हाम्रैमा खेल्छ भनेर उहाँहरूले भन्नुभएको थियो कि।
ए हजुर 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 हजुर,
सो एजुकेसन पनि इम्पोर्टेन्ट छ नि।
एकदमै दाइ। अब अहिले चाहिँ मान्छेहरूको दिमागमा चाहिँ के परिसक्यो भने अब एजुकेसन त्यस्तो इम्पोर्टेन्ट छैन, मनीलाई नै प्रायोरिटाइज गर्छ नि त अहिले चाहिँ। अब पैसा भएपछि सबै हुन्छ, हुन त हो, तर एजुकेटेड पर्सन चाहिँ त्योभन्दा रिच मान्छेभन्दा एकदमै एट्र्याक्टिभ पनि हुन्छ जस्तो लाग्छ क्या। एट्र्याक्टिभ एकदम राम्रो भन्नाले अब त्यो हुन्छ नि एकदम
ट्यालेन्टले, त्यो ज्ञानले।
ट्यालेन्टले त्यो मान्छेलाई अझ दिनुपर्ने जुन हुन्छ नि त्यो चाहिँ एजुकेटेड मान्छेले मात्र पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो एजुकेसन भनेको त्यो केले त्यो कम्पेयर गरेरै हुँदैन। एजुकेसन त एकदमै एकदमै, एजुकेसन भन्नाले अब त्यो रट्ने कुराहरू फर्मुला थाहा पाउने मात्र होइन, तर अब सबै कुराको ज्ञानहरू हुन्छ नि, त्यस्तो चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
तर खेलाडीको लागि जहिले पनि च्यालेन्ज के भने पढाइ र खेललाई ब्यालेन्स गर्नु हो कि। तपाईँलाई कतिको गाह्रो, यो तपाईँ भर्खर 19 वर्ष हुनुहुन्छ होइन, कतिको गाह्रो भएको छ त्यो कुरामा?
हजुर, गाह्रो हुन्छ नि त अब कलेजै जाँदिनँ नै भनौँ न, जाँदिनँ, कलेज जाँदिनँ। कलेजहरूले अब राम्रो हेल्प गरिरहनु भएको छ, त्यो अनुसारको प्लेयर्सहरूलाई चाहिँ अब छुट्टै त्यो एक्स्ट्रा ट्रिटमेन्ट राम्रो दिइरहनु भएछ र त सबैजना अहिले प्लेयर्सहरू त्यस्तो एजुकेसनमा पछि परेको छैन नि त। नत्र त एकदम कलेजहरूले नहेरिदिने भए, सपोर्ट नमिल्ने भए चाहिँ अब गाह्रै हुन्थ्यो हामीलाई।
होइन, त्यहाँ काठमाडौँमा कलेजेसहरू छ जसले चाहिँ अब पहिला पनि थियो होइन, खेलाडीहरूलाई स्कलरसिपमा राख्ने यताउता हुन्थ्यो। त्यो चाहिँ एकदम राम्रो चिज हो कि, किनभने अब सबैजना फाइनेन्सियली स्ट्रङ पनि हुँदैन कि, र त्यस्तो बेलामा एउटा खेलाडीले खेल्नै रोज्छ क्या, because उसलाई थाहा हुन्छ नि त म कहाँ पुग्न सक्छु, एउटा सपना हुन्छ, त्यो सपनालाई खेलबाटै पुरा गर्ने हो होइन। तर कसैले एउटा एजुकेसन दिएर गरिदियो भने, अघि तपाईँ अगाडि हाम्रो अजय जी आउनु भएको थियो कि, फर्मर नेपालको टेबल टेनिस च्याम्पियन अजय सुवाल, अहिले उहाँ 9-9.5 वर्ष भयो यो अस्ट्रेलिया गएर बसे होइन। उहाँ प्राइम कलेजमा पढेको अनि ब्याचलर्स पुगेपछि चाहिँ उहाँले कोचिङ पनि गर्न थाल्नु भयो कि, पढि पनि रहेको कोचिङ पनि। अनि उहाँले के भने 15 जस्तो जना जस्तो स्टुडेन्टलाई चाहिँ फुल ब्राइट स्कलरसिप मिलाइदिनु भएको रहेछ कि, जो चाहिँ त्यहाँ टेबल टेनिस खेल्नुहुन्थ्यो। भनेपछि त्यो पनि त एउटा ठुलो कन्ट्रिब्युसन हो नि त, र कलेजले पनि दिनु भनेको चाहिँ म एकदम एप्रिसिएट गर्छु कि त्यो कुरालाई।
एकदमै दाइ, किनभने भन्नु त सबैले भन्छ नि त म हेल्प गर्छु म छु भनेर, तर गरिदिने मान्छेहरू चाहिँ एकदमै कमै हुन्छ। त्यही भएर जसले हेल्प गर्नुहुन्छ एकदमै बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
गुण भने कहिले पनि बिर्सिनु हुँदैन।
हजुर,
अब अलिकति अगाडि बढौँ, टाइमलाइनमा जाउँ फेरि होइन। तपाईँलाई यो अन्डर एज क्याटेगोरीहरूमा नि तपाईँको कोचहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट आउनुभयो होइन, त्यो अन्डर एज क्याटेगोरीमा चाहिँ कोही हुनुहुन्छ द्याट त्यो एउटा कोच जसले चाहिँ मेरो लाइफमा धेरै कुरा चाहिँ मलाई रियलाइज गराउनु भयो अथवा मेरो गेम स्टाइल चेन्ज गराउनु भयो जसले गर्दा मेरो राम्रो भएको छ, त्यस्तो कोही हुनुहुन्छ पर्टिकुलर कोच?
अब मेरो चाहिँ फर्स्ट कोच चाहिँ Ganga Gurung, former national player नै हुन्छ, गुरु हुनुहुन्थ्यो नि त।
हजुर।
अनि म त मभन्दा एक्सपिरियन्स प्लेयरहरू थियो क्या टिममा चाहिँ। म त केही त खेलेको थिएँ नि, त्यही दुईवटा जिल्ला गेम खेल्यो, एउटा कोका कोला कप खेल्यो, तर मभन्दा फार मोर एक्सपिरियन्स प्लेयरहरू थियो क्या टिममा। त्यही पनि गुरुले चाहिँ मलाई ट्रस्ट गरेर क्याप्टेनसिप दिनु भनेको त जो कोहीले ट्रस्ट गर्दैन नि त कसैलाई पनि, तर गुरुले चाहिँ मलाई ट्रस्ट गरेर एकदम त्यो टाइममा चाहिँ त्यो स्टार्टिङ फेजमा चाहिँ जुन मलाई गाइडलाइन्सहरू दिनुभयो, हरेक कुरा धेरै कुरा सिकाउनु भयो डिसिप्लिनको बारेमा। अब मैले के राम्रो गरिरहेको छु, केमा सुधार्न सक्छु, हरेक कुरा चाहिँ एकदमै गुरुले चाहिँ मलाई जहिले पनि सम्झाइरहनु भएको थियो। र मेन कुरा चाहिँ मलाई ट्रस्ट गर्नुभयो चाहिँ मलाई एकदमै त्यो टाइम चाहिँ गुरुदेखि चाहिँ एकदम म आभार छु भनौँ न। अनि अहिले पनि पछि पनि अब अन्डर 18मा हरियम गुरुहरू अनि प्रकाश गुरुहरू अनि अहिले अन्डर 20मा याम गुरुहरू धेरै गुरुहरू भेटेँ। सबैजनाको उत्तिकै कन्ट्रिब्युसन छ होइन। अब सबैजना कोचहरूको फेरि आफ्नै फिलोसोफी हुन्छ, आफ्नो स्टाइल हुन्छ, सबैबाट केही न केही सिक्न चाहिँ पाएको छु मैले। अब याम गुरुबाट त झन् एकदमै मैले एकदमै धेरै कुरा सिक्नु पाएँ। अब यो जुन हाम्रो रिसेन्ट अन्डर 20 साफ च्याम्पियनसिपमा हामीले इन्डियालाई बिट गऱ्यौँ, 1-0ले डाउन थियौँ हाफ अगाडि, हाफपछि हामीले 3 गोल फर्का। अनि हामी त्यो साफमा नि अन्डर 20मा सेकेन्ड भएको थियौँ, सेकेन्ड चाहिँ। तर गुरुले यति ट्रस्ट गर्नुहुन्थ्यो हामीलाई, यसरी टिमलाई कसरी अर्गनाइज गर्ने, टिमलाई कसरी सँगै लाने चाहिँ गुरुको चाहिँ एकदम मलाई गुरुलाई हेरेर पनि धेरै कुरा हामीले सिक्थ्यौँ। र सबैले चाहिँ अब एउटा एउटा रोल खेल्नु भएको छ भनौँ न।
लाइफ हुन त तपाईँ यङै हुनुहुन्छ होइन, तर अहिलेसम्म एउटा कुरा फिल भएको छ, लाइफ चाहिँ एउटा लर्निङ प्रोसेस रहेछ कि होइन, सिक्दै जाने हो, सिक्नु कहिले छोड्नु हुँदैन भन्ने कुरा फिल भएको छ।
एकदम हो पनि। अब मलाई चाहिँ मेन चाहिँ अस्ति जब वाफ च्याम्पियनसिप भयो नि, अनि एकैचोटि हाई पाएँ नि त, अनि मलाई चाहिँ कस्तो त्यो मलाई थाहा थियो मैले केही अचिभ गरेको छुइनँ, किनभने हामीलाई त अचिभमेन्ट भनेको सिल्भर मेडल चाहिँ अब चाहिँ हाम्रो लागि अचिभमेन्ट होइन नि त, हाम्रो लागि त अचिभमेन्ट भनेको गोल्ड हो नि त। मैले चाहिँ के रियलाइज गरेको थिएँ भने अब हामीले केही अचिभै गरेको छैन, तर मलाई किन यत्रो हाइप त्यस्तो फिल हुन्थ्यो मलाई चाहिँ। अब मैले अनि तर त्यो पनि त्यो मलाई एक साइड चाहिँ त्यो थियो, तर एक साइड चाहिँ के छ भने सबैजनाले मलाई मन पराइदिइरहनु भएको छ, त्यो जसको दिमागमा नि आउँदो रहेछ क्या त्यो अलिकति घमण्ड आउने, ल म त खतरा रहेछ क्या भन्ने क्या। अनि त्यो पनि मैले एकदमै कन्ट्रोल चाहिँ गर्नु खोजिरहेको थिएँ त्यस्तो, तर काहीँ काहीँ मान्छेहरूलाई आउँदो रहेछ क्या दाइ, किनभने मान्छे त हो, रिस पनि आउँछ, राम्रो पनि लाग्छ सबै, अब कसैले भन्यो भने खुसी पनि भइन्छ, त्यो कन्ट्रोल गर्नु खोज्दा पनि खुसी हुन्छ। त्यो टाइममा चाहिँ थोरै टाइम चाहिँ मैले बिर्सेँ क्या कि यति मात्र होइन मैले गर्नु सक्ने, अझै गर्नु चाहिँ मैले छ भनेर चाहिँ थोरै टाइमलाई बिर्सेको थिएँ। अझ गर्नु छ भन्ने त थियो, तर योभन्दा राम्रो गर्नु सक्छु, योभन्दा अझ नयाँ कुराहरू मैले चाहिँ यसलाई एड गरेर त्यो चाहिँ थोरै टाइमलाई चाहिँ बिर्सेको थिएँ क्या मैले। जुन त्यो मैले पाइरहेको थिएँ फेमहरू, जुन सबैले कल गर्नुहुने, म्यासेजहरू गर्नुहुने, त्यसमा चाहिँ केही टाइम चाहिँ भुलेँ क्या म। अनि त्यो चाहिँ अब एक किसिमले ठिकै पनि हो, किनभने म खासै त्यो प्रेजेन्ट चेरिस गर्ने खालको मान्छे चाहिँ होइन। अनि त्यो टाइममा के पनि फिल भयो भने खालि म फ्युचर सम्झेर टेन्सन लिइरहेको हुन्छु क्या। अब आज राम्रो गऱ्यो, ल आज त राम्रो गऱ्यो, भोलि राम्रो भएन भने के भन्ने खालको क्या म चाहिँ। अनि त्यो टाइममा चाहिँ होइन, तर ठिकै छ, त्यो टाइममा चाहिँ मैले प्रेजेन्टलाई चेरिस गरेर चाहिँ त्यति हो जस्तो लाग्छ। तर त्यो टाइममा चाहिँ अलिकति अझ चाहिँ गर्नु थोरै टाइम, अनि फेरि अलिकति इन्जुरीको टाइममा चाहिँ अलिक त्यस्तो भएको थियो, फेरि अहिले त्यो उस भइसक्यो।
इन्जुरीको कुरा एकदम इन्ट्रेस्टिङ लाग्छ कि म धेरैजना खेलाडीसँग सोध्छु जो चाहिँ कन्ट्याक्ट स्पोर्ट्समा हुनुहुन्छ होइन, इन्जुरी चाहिँ झन् एउटा फुटबलरको लागि पार्ट अफ लाइफै रहेछ क्या। You never know, अब कोही चाहिँ रोनाल्डो मेसी जस्तो ब्लेस्ड हुनसक्छ जसलाई चाहिँ एउटा लङ टर्म इन्जुरी भएन होइन, अब कोही चाहिँ नेमार जस्तो हुनसक्छ, अस्ति पनि उहाँ आफ्नो टिमको लागि आउनुभयो निस्किहाल्नु भयो, ब्याड लक के होइन। सो अब तपाईँ त्यहाँ पर्नु भएको छ, तपाईँको फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ, त्यो भएर मलाई के सोध्न मन छ भने ओके इन्जुरी भयो, तपाईँले रिटर्न गर्नुभयो, जे हामीलाई साधारण तरिकाले हेर्दाखेरि त प्रीति घाइते छ, ओके प्रीतिले कमब्याक गर्यो, ए यति महिनामा आउने अरे उसले कमब्याक गर्यो, तर त्यो दिमागमा त्यो ज्वालामुखी जुन फुट्छ नि खेल्न नपाएर त्यो खुट्टा चिलाउँछ नि होइन।
त्यो त लास्टै म चाहिँ त्यो मनभित्र त्यो रिसको यत्रो डल्लो बसे जस्तो भएको थियो, यति त्यो रिस उठेको थियो, यति फ्रस्ट्रेट भएको थिएँ, यति उस भएको थिएँ, त्यो कसरी भन्नु यत्रो त्यो मुटुमै गाँठो परे जस्तो क्या दाइ। न त्यो रिस कसलाई पोख्नु मिल्ने, न आफूलाई पोख्नु मिल्ने, न केही गर्नु मिल्ने।
इन्जुरिजको टाइम चाहिँ एकदमै गाह्रै हुन्छ भनौँ न।
के चल्छ दिमागमा? अब तपाईँ इन्जर्ड हुनुहुन्छ, अब अपरेसन भयो, अपरेसन भयो, ए अपरेसन भयो, कोही कोही त अब रिकभरी गरेरै ठिक हुन्छ नि त।
हजुर अवश्य। हजुर।
सो अपरेसन भयो, त्यसपछि अब तपाईँ थेरापीलाई गइरहनु भएको छ, रिह्याब गइरहनु भएको छ होइन, कस्तो कुराहरू खेल्दो रहेछ मनमा? किनभने तपाईँ त भर्खर आइरहेको खेलाडी हो नि त, सबैको आफ्नो आफ्नो एउटा पोइन्ट अफ भ्यू हुँदो रहेछ कि। अब कोही 27-28 को खेलाडी हुनुहुन्छ भने ला मेरो करियर सक्यो कि, मतलब एज भइसक्यो, र तपाईँको त चाँडो रिकभरी पनि हुन्छ नि त। सो तपाईँको दिमागमा अर्कै चलिरहेको हुन्छ क्या, के चल्थ्यो त्यो दिनहरूमा?
हजुर।
म कमब्याक गर्छु, अब डक्टरले भनेको थियो होला यति पछि खेल्न पाउँछौ, त्यो दिन कहिले आउँछ जस्तो के के कुराहरू चल्दो रहेछ? अलिकति यो पार्टमा मेन्टल हेल्थलाई जोडौँ होइन, इन्जुरीको समयमा दिमाग कस्तो स्टेटमा हुन्छ?
फर्स्ट जब इन्जुरी भयो त्यतिखेर चाहिँ एकदमै नराम्रो लागेको थियो, किनभने हामी त फाइनलमा थियौँ नि त, र 1-0ले लिड पनि गरिरहेको थियौँ। त्यो गेम हारेर चाहिँ मलाई एकदम टेन्सन थियो, त्यो इन्जुरी भयो भन्दा पनि गेम हाऱ्यो भने चाहिँ एकदम धेरै टेन्सन थियो त्यो टाइममा चाहिँ। र जब यता आएँ अनि सर्जरी भएपछि अब त्यो टाइममा त एकदमै माया पाएँ मैले सबैजनाबाट। यदि त्यो खालको सपोर्ट नभएको भए झन् गाह्रो चाहिँ हुन्थ्यो होला। तर सबैले साथ दिनुभयो, सबैजना को को मैले कहिले नदेखेको मान्छेहरू होइन, कहिले नदेखेकोहरू सबैजना चाहिँ अब फुटबलले चाहिँ मसँग जोडायो भनौँ न। फुटबलले मेरो गेमै हेरेर मलाई हस्पिटलमा थुप्रो भेट्न आउनुभएको थियो। तर अब हस्पिटलमा भेट्न आउनुभयो 2-4 दिन, एक हप्तै आउनुभयो होइन। तर त्यो पछि त भयोभरको कुरा त आफैमा हो नि त, कसैले भनेर निको हुने होइन, आफैमा त्यो कुराहरू जुझ्ने भनेको चाहिँ आफै हो नि त। जसले जे भने पनि यो खुट्टा निको पार्ने नि आफैमा हो, त्यो आफूले ओभरकम गर्ने कुराहरू सबै आफै हो नि त। अनि मलाई चाहिँ जब चाहिँ मेन कुरा चाहिँ अब खेल्ने नै भन्दा पनि, खेल्नु नपाउँदा नै भन्दा पनि त्यो जब हामीले लाइफमा त्यो बेसिक कुराहरू गरिरहेको हुन्छ नि, त्यो कुरा जस्तै हिँड्ने अनि यताउता त्यो बेसिक कुराहरू गर्नु नसक्दाखेरि चाहिँ कस्तो हेल्पलेस फिल हुने क्या त। जतिजनाले राम्रो कमेन्ट गरे नि, जतिजनाले गेट वेल सुन भन्यो भने त्यो यस्तो हेल्पलेस फिल हुन्छ। अनि त्यो हेल्पलेस फिल हुँदा हुँदा यति रिस उठ्छ है त। त्यो यत्रो त्यो रिसको भने त यत्रो डल्लो यहाँ बसेर यहाँ बसेर जस्तो हुने, कसलाई पोखौँ के गरौँ रिस उठ्ने। अनि फेरि अनि अब मम्मीहरू पनि अब एकदम निराश हुनुभएको थियो नि त। अब मम्मीहरू नि मुख बिगारेर बस्नुहुने। अनि त्यो टाइममा चाहिँ एकदम मलाई एक्लै छोडिदियोस् फिल भएको थियो क्या खासै भन्नुपर्दा चाहिँ। अब तर म त्यो एक दिन पनि रुइनँ पनि। तर अब म रुएँ भने अब मम्मीहरू यस्तो भइरहेछ, म रुएँ भने झन् अब मम्मीहरूलाई झन् नराम्रो लाग्छ भनेर चाहिँ म एकचोटि पनि रुइनँ पनि, केही पनि गरिनँ। तर रुनु चाहिँ लास्टै रुनु मन लागेको थियो। त्यहाँ को कोहरू आउनुहुन्थ्यो, ल्या यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो, नराम्रो। तर अनि त्यो एकदमै हेल्पलेस फिल हुन्छ क्या त। अनि सोसियल मिडियामा हेऱ्यो, अब आफ्नो गेम हेऱ्यो, झन् त्यो वाफको बेलाको गेमहरू हेऱ्यो। अनि अहिले रियालिटी के छ भन्दा त इन्जुर छ, हिँड्नै सक्दैन, केही नै गर्नु सक्दैन। अनि त्यो हेर्दा चाहिँ एकदमै नराम्रो लाग्छ।
तर त्यसले गरेर फ्युचरमा नहोस् होइन, थुतु टचवुड, तर फ्युचरमा यस्तो इन्सिडेन्ट भयो भने तपाईँ मेन्टली प्रिपेयर भइसक्नु भयो नि त पहिलाकोले गरेर, ए हुँदो रहेछ कमब्याक त मैले गरे हो, मेन्टली स्ट्रङ हुन्छ नि त, त्यो पनि त फ्याक्टर हो नि।
तर अहिले आफूले जति त्यस्तो सोचे पनि त्यो टाइममा चाहिँ त्यस्तो हुँदैन नि त। किनभने योभन्दा अगाडि मेरो दुईवटा इन्जुरिज भइसक्यो, एसिएल फर्स्ट ग्रेड अनि त्यो पछाडि एमसिएल थर्ड ग्रेड, अनि फेरि यसपालि चाहिँ सर्जरी नै गर्नु पऱ्यो नि त। मैले चाहिँ के सोच्थेँ, म सबैको लागि रेडी भइसकेँ। अब मैले जे पनि मेन्टल प्रेसरहरू जति पनि प्रब्लम्सहरू फेस गर्नु थियो सबै फेस गरिसकेँ। अब मैले नसक्ने भने केही पनि छैन, सबै फेस गर्छु जस्तो लाग्थ्यो क्या। इन्जुरिज पनि मैले ओभरकम गर्छु, सबै गर्छु जस्तो लाग्थ्यो नि त। तर त्यो हुँदो रहेछ क्या। अनि एउटा अनि फेरि रिस त रिस, तर पोजिटिभ खालको नि रिस आएको थियो क्या। लु कति चाहिँ घाइते हुँदो रहेछ, यस्तो मरेरै खेल्छु, मरेरै कुद्छु, निको हुन्छु, कतिचोटि घाइते हुन्छु त्यतिचोटि फर्केर आउँछु। कति चाहिँ कस्तो अब कति चाहिँ भगवान्ले मलाई घाइते पार्छ त्यतिचोटि म योभन्दा राम्रो भएर आउँछु भन्ने चाहिँ त्यो रिस चाहिँ थियो क्या। लु कति चाहिँ घाइते हुँदो रहेछु भन्ने चाहिँ भएको थियो। म त अनि अब आफूलाई नै मोटिभेट चाहिँ गरिरहेको थिएँ। अनि तर आफूले भन्दा पनि बाहिरकोले झन् धेरै चाहिँ एकदमै त्यो टाइममा चाहिँ लास्टै सपोर्ट गर्नुभएको थियो। त्यही भएर।
तपाईँको कमब्याक गेम कोसँग थियो?
मेरो एएफसी क्वालिफायर्समा थियो, उज्बेकिस्तानको र मलेसियाको क्लब थियो, साबा र नासाफ एफसीसँग।
राजेन्द्र दाई नै कोच हुनुहुन्थ्यो है?
हजुर हजुर।
कुरा भएको थियो मनाङमा। अनि सो त्यो कस्तो एक्सपिरियन्स थियो त्यो टुर्नामेन्टको?
राम्रो खेलेन नि दाइ मैले त त्यतिखेर, राम्रो खेलेन नि।
चित्त बुझेन आफ्नो?
चित्त आफूलाई नबुझ्यो भन्दा नि नखेलेकै राम्रो नखेलेकै हो। अब आफूले राम्रो दिँदा दिँदै चित्त नबुझ्नु र अब नराम्रो खेलेर फरक कुरा हो नि त। नराम्रै खेले, राम्रो खेलिनँ त्यो टाइममा चाहिँ एकदम। त्यो टाइममा चाहिँ गाह्रै हुँदो रहेछ फर्स्ट म्याच इन्जरिज पछि चाहिँ।
फेरि अलि लेभल पनि हाई भयो नि त त्यो कम्पिटिसनको, विदेशको टिमहरू छ, विदेशको प्लेयरहरू छ।
आफूलाई चाहिँ के फिल भएको थियो भने यदि म आफ्नो फर्ममा भएको भए म गर्थेँ राम्रो, तर त्यस्तो खतरा र प्लेयर्सहरू पनि थिएन है दाइ। मलाई चाहिँ अरू राम्रो लाग्यो भने नि आफूमा चाहिँ एकदम विश्वास लाग्छ क्या, यो राम्रो छ तर योभन्दा यो राम्रो हुनुभन्दा धेरै मलाई आफूमाथि विश्वास लाग्छ क्या, त्यो जो आए नि सक्छु चाहिँ जस्तो लाग्छ। त त्यो टाइममा चाहिँ के फिल भयो भने एकदम हामीले सक्ने टिम हो, त्यही पनि अब मैले खेल्नु सकिरहेको छुइनँ त्यस्तो फिल भएको छ।
ठिक छ, सधैँ नै राम्रो भइरहन्छ भन्ने पनि छैन, कहिलेकाहीँ त्यो पनि चाहिन्छ जस्तो लाग्छ कि त्यसले झन् त्यो एउटा के भन्छ त्यसलाई रियलाइज गराउँछ नि त्यसले,
हजुर
त्यस्तो फिल हुँदैन?
हो दाइ, म त फेरि हरेक कुरामा चाहिँ खोज्छु क्या, राम्रो भयो नि खोज्छु, नराम्रो भयो भने के खोज्छु भने मैले के गर्नु सक्थेँ, मैले केही नराम्रो भइहाल्यो भने यसबाट मैले के सिक्न सक्छु, त्यस्तो चाहिँ खोजिरहन्छु क्या।
अब नेसनल टिमतिर जाउँ, पहिलो कलअपको बारे स्मरण गर्नुहोस् न एकचोटि, के भएको थियो त्यो दिन होइन? अब कलअप त आउला आउला जस्तो छ त भइसकेको हुन्छ होइन, त्यो दिन के भइरहेको थियो, फोन आयो कि के भयो, के सुनौ न अलिकति त्यो दिनको कथा।
कलप पाउँदा त याद त छैन, जस हामी चाहिँ त्यो 2019को विराटनगरमा साफ भएको थियो त हो, त्यतिखेर फर्स्ट कलपमा थिएँ म। अनि 40जनाबाट 32जना सेलेक्ट गर्नुभएको थियो, हरि सर हुनुहुन्थ्यो त्यतिखेर। अनि 32जनामा पनि परेको थिएँ म। अनि 32बाट चाहिँ ठ्याक्कै यता अन्डर 15को गेम भयो क्या। अनि अन्डर 15को गेम भएपछि सरहरू चाहिँ पोखरा क्लोज क्याम्प जानुभयो, अनि म चाहिँ यता अन्डर 15मै टिममै बसेँ। अनि त्यतिकै सक्यो त्यो चाहिँ। अनि त्यस पछाडिको टिममै परेको बेला चाहिँ गेरी सर हुनुहुन्थ्यो हाम्रो, अनि गेरी फिलिप सर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। तर मैले पहिलातिर जति सोच्थेँ नि नेसनल टिममा पऱ्यो भने यस्तो खुसी हुन्छु होला म, त्यो जुन त्यसकै लागि खेल्थेँ नि त म नेसनल टिममा भनेर। तर नेसनल टिममा परेपछि चाहिँ त्यस्तो खुसी चाहिँ भएन, नर्मलै लाग्यो। किनभने त्यो अनुसारको मिहिनेत गरिरहेको थिएँ, त्यो अनुसारको एक्सपेक्ट गरिरहेको कुरै भयो भनौँ न। त्यो त्यस्तो त्यस्तो साह्रो खुसी। अब मम्मीहरू चाहिँ एकदमै खुसी, म त किन यस्तो साह्रो खुसी भयो होला जस्तो लाग्यो। अब खुसीको त खुसीकै कुरा, तर मलाई चाहिँ अब त्यो नर्मलै लागेको थियो, त्यस्तो साह्रो चाहिँ लागेको छैन।
मलाई के एउटा एकदम आफू खेलप्रेमी भएर पनि एउटा के फिल हुन्छ भने त्यो आफ्नो देशको जर्सी लगाउनु, रातो र चन्द्र सूर्य, अनि त्यो विशेष गरी विदेशमा आफ्नो देशको ग्राउन्ड छुट्टै छ होइन, त्यहाँ गएर जब हाम्रो राष्ट्रिय धुन बज्छ नि, तपाईँहरूको लागि बज्या हो नि त, गाइन्छ नि, वा त्यो त सपनै रह्यो कि।
हजुर हजुर।
कस्तो फिल हुन्छ नेसनल एन्थम गाउँदाखेरि रङ्गशालामा अनि विदेशमा?
म नेसनल एन्थम गाउँदाखेरि जहिले पनि रुनै खोज्छु क्या दाइ, कन्ट्रोल गर्छु, तर जुनै टाइममा पनि कस्तो त्यो भाइब्सहरू कस्तो माया त लाग्छ आफ्नो देशको, तर त्यो गीतले छुट्टै झन् भाइब्स दिने क्या दाइ। म त यस्तो त्यो नेसनल एन्थम गाउँदा जहिले त्यो रुनु खोज्छु तर कन्ट्रोल गर्छु त।
यो नेसनल एन्थम राख्नु स्पोर्ट्स गेम अगाडि पनि त्यो एउटा भावना उ गर्नलाई हो नि त होइन, इग्नाइट गरिदिनलाई हो।
हजुर हजुर।
सो त्यो कस्तो रमाइलो लाग्छ कि झट्ट हामीलाई झन् स्क्रिनमा हेर्दा सब प्लेयरलाई सर देखाउँछ नि, वा।
तर पहिला चाहिँ अहिले मैले फिल गरेको कुरा चाहिँ पहिला अन्डर 15 अन्डर 18हरू खेल्दा त्यस्तो त्यस्तो फिलिङ्सहरू आउँदैन थियो चाहिँ, नर्मलै अब स्कुलमा पनि गाइरहेको यहाँ पनि गाए त्यस्तो फिल हुन्थ्यो नि त। अनि भिडियोहरू हेर्थेँ, अरूले चाहिँ कस्तो त्यो दाइहरूको अरूहरूको हेर्थेँ नि त, त्यो कस्तो फिलमा गाइरहन्थ्यो क्या, एकदमै त्यो एनर्जी चाहिँ मैले देखिरहेको हुन्थेँ। तर आफूले गाउँदा ठिकै नर्मल फिल हुन्थ्यो। तर अहिले चाहिँ धेरै कुरा बुझेँ जस्तो लाग्छ, किनभने अहिले चाहिँ अब त्यतिखेर त मेरो मात्र सपना थियो नि त, अहिले चाहिँ रियलाइज भयो कि मैले आफ्नो मात्र सपना होइन पुरै देशकै सपना बोकेर हिँडिरहेको छु। सबैजनाको जुन जित्ने भावना छ त्यसलाई चाहिँ हामीले क्यारी गरेर हिँडिरहेको छ, त्यो फिल हुन्छ क्या। अनि त्यो भएर एकदम अहिले चाहिँ एकदम छुट्टै फिल हुन्छ पहिलाभन्दा चाहिँ।
नेसनल एन्थम त्यो इटलीको मेन्स टिम छ नि, कस्तो कराएर गाउँछ कि उनीहरूको त्यो छुट्टै छ कि त्यो नेसनल एन्थम भने चाहिँ नेसनल एन्थमै हो।
हजुर
सो अगेन कमिङ ब्याक होइन, अब हामीले धेरै कुरा कभर गरिरहेछौँ। मलाई चाहिँ एउटा के गर्न मन लाग्यो भने खेलाडीको लाइफ यस्तो इन्ट्रेस्टिङ लाइफ हो कि होइन, विशेष गरी एउटा हामी खेल पत्रकारको पोजिसनबाट हेर्ने हो भने एउटा कम्पिटिसनमा गजब गेम हुन्छ, त्यसले गर्दा एक्सपेक्टेसन बढ्छ, अर्कोमा एभरेज गेम भए पनि त्यो नराम्रो भयो कि अब होइन, हाइज एन्ड लोज भन्छौँ नि हामी होइन।
लास्टै।
अब तपाईँले नै फिल गर्नुभयो होइन, वाफमा जाँदाखेरि तपाईँको पर्फर्मेन्स एकदम राम्रो थियो, धेरै रेकग्नाइज पनि हुनुभयो, तर हाम्रो एपिएफको लागि जुन खेल्न जानुभयो त्यहाँ तपाईँको पर्सनली गेम राम्रो भएन तपाईँले फिल गरे अनुसार।
हजुर।
अनि त्यो फेरि नेपालको फ्यान फलोइङ कस्तो भने एकदम सेन्टिमेन्टल छ कि होइन, सेन्सिटिभ छ, किन एकदम माया गरी प्रकण्ड माया गर्नुहुन्छ होइन, रिसाएपछि साह्रै रिसाउनुहुन्छ होइन।
हजुर।
सो त्यस्तो कुरालाई अब सिन्स यो यङ के मलाई सोध्न नि रमाइलो लागिरहेछ होइन, किनभने I'm not, मैले यो कुरा चाहिँ 26, 27, 28 वर्षको खेलाडीलाई सोधिरहेको छैन कि, एउटा 19 वर्षको खेलाडीलाई सोधिरहेको छु कि, किनभने तपाईँ एउटा यङ प्लेयर, त्यसमाथि एउटा टिममा रेगुलर ठाउँ बनाउनु पर्नलाई पर्फर्मेन्स पनि दिनु परिरहेछ, साथसाथै अब तपाईँले फ्यान बेसलाई पनि त अब तपाईँको छ नि त फ्यान बेस, तपाईँ सोसियल मिडियामा त्यस्तो एक्टिभ नभए पनि तपाईँको इन्स्टाग्राममै 38,000 39,000 फलोवर्स हुनुहुन्छ होइन, those people उहाँले त सर्च गरेर तपाईँलाई फलो गर्नुभयो नि त, अनि एक्सपेक्टेसन छ नि त। सो यो हाइज एन्ड लोज होइन, अब राम्रो खेल्दाखेरि एकदम तारिफ हुने, त्यसपछि अलिकति गेम राम्रो भएन भने एकदमै गाली आउने, त्यस्तो पनि फिल हुन्छ। र त्यस्तो बेला के गर्नुहुन्छ तपाईँ?
अब यो त भएकै कुरा, अब रिसेन्टली नै जुन वाफपछि अब इन्जर्ड भयो, इन्जर्ड भएपछि त्यो एपिएफको गेम त खासैले हेर्नु भएन, खासै फिडब्याकहरू पनि आएन। त्यस पछाडिको अब लिग थियो नि त हाम्रो डोमेस्टिक लिग, त्यतिखेर चाहिँ अब राम्रो पर्फर्म गरिनँ। अब इन्टरनेसनल गेममा नराम्रो पर्फर्म गर्नु र डोमेस्टिक लिगमै नराम्रो पर्फर्म गर्नु त त्यो त झन् नराम्रो भयो नि त। डोमेस्टिक लिगमा चाहिँ सब धेरैजनाले भन्नुभएको थियो मलाई, प्रीति राई गेम घटेछ, नानी पहिला जस्तो छैन, के भयो, त्यस्तो आइरहेको थियो नि त। अनि हुन त मैले खेल्नु पनि खेलिरहेको थिइनँ, खोइ के भइरहेको थियो त्यो टाइममा चाहिँ। अनि फेरि त्यो टाइममा चाहिँ अब मलाई के पनि भइरहेको थियो नि, खुट्टा जोगाउनुपर्छ फिल भइरहेको थियो, किनभने अब साफ च्याम्पियनसिप पनि आउँदैछ अब, किनभने हाम्रो टिम त स्ट्रङै छ नि त, अनि स्ट्रङै छ, जित्नुपर्छ। तर मरेर खेलेर त्यो त मरेर खेलेर उस गरेर त्यो चाहिँ अब मूर्खता नै हुन्छ जस्तो लागेर इजी नै खेलिरहेको थिएँ एकदम। त्यो 50-50 बलहरूमा नजाने, एकदम त्यो अभोइड नै गरिरहेको थिएँ मैले चाहिँ। र गेम पनि डाउन चाहिँ डाउनै भएको थियो। अनि धेरैजनाले भन्नुभएको थियो अब इभन यो हाम्रो साफ च्याम्पियनसिपको भुटानसँगको फर्स्ट गेममा पनि अब त्यस्तो नहेरे नि अलिअलि त हेरिन्छ, थाहा पाइन्छ नि त। अनि भनिरहनु भएको थियो अब भुटानसँग नि प्रीति गेम खस्केछ, प्रीति बहिनी अब पहिला जस्तो छैन, यहाँ त्यहाँ आइरहेको थियो। अनि म चाहिँ त्यो लिगदेखि नै साफको लागि चाहिँ प्रिपेयर गर्दै थिएँ क्या, प्रिपेयर गर्दै थिएँ कसरी चाहिँ यहाँ त कस्तो खेलेँ अब मलाई त्यस्तो लाग्दैन, तर अहिलेदेखि चाहिँ मैले साफलाई प्रिपेयर गर्नुपर्छ भनेर चाहिँ त्यो अनुसारको माइन्डसेट चाहिँ बनाइरहेको थिएँ। र फर्स्ट गेम नै अब भुटानसँग हाम्रो त त्यो डिसएपोइन्टमेन्ट नै हो नि त भएपछि मलाई अलिक टेन्सन चाहिँ भएको थियो। अब कसले के भन्यो भन्दा पनि अब भुटानसँग त हामीले के भन्छ जित्न सकेनौँ, हामीले राम्रो खेल्न सकेनौँ भने इन्डिया बङ्गलादेशलाई हामीले जित्ने भने कसरी सोच्नु सक्छौँ? फर्स्टमा त यो हाम्रो जुन फर्स्ट अपोनेन्ट छ उनीहरूलाई जित्दै जित्दै गएर पो अब टफ अपोनेन्टहरूलाई हामीले कम्पिटिसन दिन सक्छौँ त। अब अहिले नै हामी यहाँ अड्किरहेको छौँ भने त्यो चाहिँ फिल चाहिँ भएको थियो। र मैले के सोचिरहेको थिएँ नि अब अनि के रियलाइज भयो भने मैले पहिल्यैदेखि पनि एकदम प्रेसरमा थिएँ, सबैजना मलाई यति धेरै एक्सपेक्ट गरिरहनु भएको छ, अब इन्जुरी पछि मैले खेल्नु सकिनँ भन्ने त्यो चाहिँ एकदम थियो क्या दिमागमा। अनि त्यो प्रेसरले पनि पर्फर्मेन्स चाहिँ डाउन भइरहेको थियो जस्तो लाग्यो त्यो मेन्टल्ली। अनि पछि चाहिँ आफैमा चाहिँ धेरै वर्क गरेँ मैले। अब के हुनुपर्छ भने अब प्रीति राम्रो भन्दैमा म राम्रो होइन, प्रीति नराम्रो भन्दैमा म नराम्रो होइन, रियालिटी के हो? अब उनीहरूले राम्रो भन्दैमा हो भन्ने, नराम्रो भन्दैमा होइन भन्ने त्यो होइन, म ठ्याक्क जे छ त्यही हो, त्यसमा चाहिँ हुनु पर्यो। अब सबैजनाले गेम घट्यो यहाँ त्यहाँ ध्यान दिएको छैन भन्नुहुन्छ, तर त्यो हो त। अब आधी कुरा त हुन्छ, के के हो त्यो पोइन्ट आउट गर्ने, के के होइन। आफूलाई चाहिँ एकदम विश्वास गरेँ मैले गर्नु सक्छु यहाँ त्यहाँ भनेर। एकदमै जे छ आफूमा चाहिँ हुनुपर्छ, दायाँ बायाँ सुन्नु हुँदैन। सबैजनाले माया गर्नुहुन्छ, त्यही भएर त एक्सपेक्ट गर्नुहुन्छ नि। अब हाम्रो दिदीहरू भनौँ न, रेखा दिदी, सामा दिदीबाट किन धेरै चाहिँ भन्नुहुन्छ नि, किन धेरै एक्सपेक्ट गर्नुहुन्छ नि, किनभने दिदीहरूले त्यो अनुसारको पनि त गरिरहनु भएको छ नि त। त्यही भएर अनि मैले चाहिँ एकदम आफूमा चाहिँ वर्क गरेँ, कहीँ दायाँ बायाँ नसुने, आफू हो हो होइन होइन, आफ्नो गेममा ध्यान दिने, एकदम फोकस भएर। अनि बिस्तारै पर्फर्मेन्सहरू राम्रो भयो। अझ पनि त्यो लेभलमा त पुगेको छैन, तर इम्प्रुभमेन्टहरू चाहिँ देखेँ आफूमा।
तपाईँले सिनियर्सहरूको कुरा गर्नुभयो नि होइन, रेखाको कुरा भयो, साम्बाको कुरा भयो होइन, टिममा यस्तो खेलाडी हुनुहुन्छ जसले चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ कि होइन। वुमेन्स फुटबल अब थाहा हुनेलाई थाहा छ कि त्यो प्लेयरहरूले कतिको मेहनत गरेको छ भनेर के। अब पहिलाको कतिजना रिटायर भइसक्नु भयो होइन, सो उहाँहरूको कन्ट्रिब्युसनको कुरा गर्ने हो भने तपाईँलाई के भन्नु छ कि?
दिदीहरू त म लास्टै मान्छु, अब अलिक भनेको त मान्दिनँ खासै दिदीहरूको, त्यही पनि त्यो मनमा चाहिँ एकदम रेस्पेक्ट चाहिँ छ दिदीहरूलाई, किनभने जति मैले भोगेँ जे छ नि त्योभन्दा एकदमै 100 गुणै दिदीहरूले चाहिँ धेरै भोगेर आउनु भएको छ क्या, र यो ठाउँमा हुनुहुन्छ र त्यो जोक होइन क्या। अब अहिलेको जेनेरेसनलाई सबै छ, बुट भने बुट, जर्सी भने जर्सी, जे भने पुगिरहेको हुन्छ नि त। जे होस् धेरैजनालाई, सबैलाई नभए पनि धेरै जसोलाई पुगिरहेको हुन्छ। त दिदीहरू त अब टिन एजमा गाउँदेखि यहाँसम्म आफै आएर सेटल भएर, थोरै स्यालेरीमा सेटल भएर भएभरको आफै म्यानेज गर्ने, ट्रेनिङ पनि गर्ने, आएर घरको सबै आफै काम गर्ने, खाना पकाउने, लुगा धुने सबै आफै होइन म्यानेज गर्ने। अनि त्यो भनेको त सानो कुरा होइन नि त। अब म अहिले यत्रो भइसकेर त 19 अब 20 हुन्छु र त अब मलाई खानादेखि लिएर सबै मेरो हेरिदिने मम्मीले नै गरिदिइरहनु भएको छ नि त। भने दिदीहरू त मभन्दा धेरै यङ उमेरदेखि नै दिदीहरूले त्यो कसरी गर्नुभयो होला जस्तो लाग्छ मलाई, सबै कसरी म्यानेज गर्नुभयो होला काठमाडौँ जस्तो ठाउँमा होइन, इजी छैन नि त। र यो कुरा चाहिँ अहिलेको युथहरूले नि बुझ्नुपर्छ जस्तो लाग्छ कि केही इजी छैन यो फुटबल, जति मिडियामा देख्छ, जति अब हामीले नै भनौँ न, हामीले नै पोस्ट गरेर जति कुराहरू हामीले देखाउँछौँ नि त्यो विश्वास गर्नु हुँदैन जस्तो लाग्छ क्या। त्यो पछिको धेरै कुरा हुन्छ। र अहिलेको युथहरू चाहिँ एकदमै त्यो अझै पनि बुझेको छैन जस्तो लाग्छ मलाई। धेरैजनाले, कोही कोहीले चाहिँ एकदम बुझेकै हुन्छ, अब बुझ्दै नबुझ्नेहरू पनि भनेको नि होइन, तर उनीहरूले चाहिँ धेरै गर्नुपर्छ भनेर चाहिँ जसरी पनि गर्नुपर्छ भनेर चाहिँ अझै पनि अझै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
मेहनत गर्नुपर्छ होइन, किनभने अहिले हामीले जसको नाम लियौँ र कति जनाको नाम पनि छुट्यायौँ, उहाँहरू त पिलरै हो नि, फाउन्डेसन पिलर्स होइन। सो हाम्रो एकजना हुनुहुन्छ रमा सिंह, उहाँ चाहिँ नेपाल टेलिभिजनको पहिलो न्युज रिडर प्रेजेन्टर होइन, मेल फिमेलमा उहाँ फर्स्ट र फर्स्ट वुमन टिमको क्याप्टेन।
हजुर हजुर
सो I think योभन्दा अगाडिको साथ थियो नि जुन भएको थियो, सो त्यसमा चाहिँ उहाँ हामीसँग प्रि म्याच पोस्ट म्याचमा जोडिनु भएको थियो कि उहाँ अमेरिका गएर बस्नु भएको थियो, ठ्याक्क त्यो टाइमदेखि आउनु भएको थियो नेपाल।
हजुर हजुर
सो उहाँसँग पनि म पडकास्टमा बसेको थिएँ कि हाम्रो 3 घन्टा लामो कुरा भयो कि, त्यसमा चाहिँ हामीले टेलिभिजनदेखि अब सबै कुरा गऱ्यौँ होइन। अनि अघि तपाईँले भन्नुभएको त्यो जब तपाईँ बच्चा हुँदाखेरि खेल्दाखेरि तपाईँलाई मुख छाड्ने ओर्ने गर्थ्यो, हेप्ने होला, जिस्काउने होला, ए केटी खेल्छ भन्छ होला, उहाँलाई पनि भन्थ्यो अरे कि। त्यो बेला त रङ्गशाला कस्तो थियो अरे त्यो प्याराफेट पनि थिएन अरे, त्यो माटोको ढिच्को थियो नि त त्यहाँ त्यो बेला, त्यहाँबाट मान्छेहरूले डुङ्गा हान्ने रे, हाफ प्यान्ट लाएर खेल्यो भनेर जिस्काउने रे होइन। सो टाइमसँग धेरै कुरा चेन्ज भएको छ र अहिले सायद अहिले तपाईँलाई जति सजिलो छ, अब तपाईँको कमिङ तपाईँको सक्सेसरहरूलाई अझ सजिलो हुन्छ होइन, त्यो पनि हो नि कुरा।
हजुर। तर सजिलो भयो भन्दैमा आफूले इजी वे चाहिँ खोज्नु भएन जस्तो लाग्छ। झन् गाह्रो गाह्रो बाटो चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ। अब मलाई हरेक कुरा फेसिलिटिजहरू छ, त्यो भन्दैमा मैले कम मिहिनेत गर्ने सजिलो बाटो खोज्ने चाहिँ होइन जस्तो लाग्छ। दिदीहरूलाई त अब त्यो त बाध्यताले गर्नु पऱ्यो नि त, तर त्यही बाध्यताले गर्दा आज दिदीहरू यो ठाउँ हुन्छ, यति स्ट्रङ हुनुहुन्छ मेन्टली फिजिकली। अब हामीले चाहिँ त्यहीमा चाहिँ एकदमै वर्क गर्नुपर्छ। अब जे भन्यो त्यही पाछ, अनि त्यही अनुसारको ट्रेनिङ गऱ्यो भयो, त्यस्तो होइन नि त। सबै चाहिँ आफूले एकदमै नो इजी वे भन्छ नि, नो इजी वे चाहिँ कहीँ पनि पुऱ्याउँदैन। एकदमै जसले सबैभन्दा धेरै दुःख गरेको हुन्छ त्यसले नै सबैभन्दा माथि टपमा पुग्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर एकदम मिहिनेत गर्नु चाहिँ इम्पोर्टेन्ट छ।
र मलाई एउटा केवल म थप्छु है यसमा, के लाग्छ भने जो वात्तमाथि आउँछ नि त्यो धेरै समयसम्म रहँदैन कि, तर जो बिस्तारै आउँछ नि ऊ त सबै कुरा सिकेर दुःख पाएर सक्सेस एन्ड फेलियर गरेर त्यहाँ पुगेको हुन्छ नि, त्यो व्यक्ति चाहिँ त्यहाँ बसिरहन्छ कि लामो समयसम्म के।
हजुर हजुर
हामीले देखाएको छ नि भाइरल हुने मान्छेहरू, नेपालमा भाइरल हुने कल्चर एकदम धेरै छ होइन।
एकदमै।
बाबु यसको भिडियो खिचेर भाइरल बनाइदेऊ भन्छ मलाई कतिजनाले, के भने जस्तो लाग्छ होइन। त्यो क्षणिक फेमले के हुने हो र होइन, इम्प्याक्ट त यस्तो पार्नु पऱ्यो कि आफू मरेको 100 वर्ष पनि पछि नि मान्छेले सम्झोस् न। हाम्रो मडिसा अब बितेर जानुभयो, बट स्टिल अस्ति साम्बासँग उहाँको फोटो बनाइयो नि त होइन, भनेपछि इम्प्याक्ट त छोड्नु भएको रहेछ नि त।
हजुर।
नेपाली म्याराडोना भन्थ्यो उहाँलाई होइन। So those kind of impact के होइन। र तपाईँले अघि कुरा गर्नुभयो, मलाई कस्तो जोड्न मन लाग्यो कि अहिलेको युथ चाहिँ कस्तो छ मैले पनि देखेको भने, मैले नराम्रो भनेको होइन होइन, बट सबैले कुरा गर्छ यो विषयमा, Too much of social media होइन। इभन हामी पनि एकदम मोबाइलमा टाइम बिताउने होइन, मेरो त कामै त्यही छ, अलिक घरि भ्लग निकाल्यो पोस्ट गर्नै पऱ्यो, यो भ्लग यो पडकास्ट आयो हाल्नै पऱ्यो होइन। त्यो बाहेक सकेसम्म म टाइम दिन्न कि फोनलाई आजकल होइन। तर युथलाई कस्तो भइसक्यो भने त्यो फोनै हातमा लिएर हुर्क्यो। अनि तपाईँले कस्तो राम्रो पोइन्ट गर्नुभयो कि जे देखिन्छ नि त्यो होइन क्या होइन। र मलाई कतिसम्म लाग्छ भने अब खेलाडीकै कुरा गर्ने हो भने चाहिँ इन जेनरल हालिराख्नु पनि जरुरी छैन क्या, because तपाईँलाई जसले मन पराउँछ, तपाईँलाई जसले फलो गर्न खोज्छ उसले आफै खोजेर फलो गर्छ क्या, सिम्पल कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्छ। र यो सोसियल मिडिया चाहिँ खेलाडीको लागि चाहिँ ठुलो डिस्ट्र्याक्सन हो।
अब आफ्नो पोर्टफोलियोको लागि, आफ्नो प्रोफाइलको लागि त बनाउनु परिहाल्छ। सोसियल मिडिया एकदम इम्पोर्टेन्ट त छ, तर सोसियल मिडियामै झुन्डेर सोसियल मिडियाले हामीलाई चिनाउने काम गर्छ भनेर चाहिँ सोच्नु चाहिँ ठिक हो जस्तो चाहिँ लाग्दैन। अब अहिले त फेरि हरेक प्लेटफर्महरू छ नि त सोसियल मिडियामा, तर अब त्यसको चाहिँ धेरै मिसयुज चाहिँ भइरहेछ। त्यसको युज राम्रो तरिकाले गऱ्यो भने चाहिँ राम्रै हुन्छ, तर अहिले चाहिँ मैले चाहिँ धेरै मिसयुज नै देखिरहेको छु। र अहिलेको युथहरू चाहिँ अब मैले खासै देख्दा चाहिँ अब सबैलाई चाहिँ अब यो सोसाइटीमै अब यही मात्र त्यही मात्र भने होइन, तर सोसाइटीमै सबैलाई देखिनु छ क्या दाइ। देखेर के गर्ने, कस्तो अब आफूले गरेको काम त छ नि त, अब कस्तो न आफूले गरे त गऱ्यो सक्यो, तर अब भ्यालिडेसन चाहिँ धेरै खोजिन्छ जस्तो लाग्छ क्या। त्यो भ्यालिडेसनकै लागि त मान्छेहरूले दुनियाँ गर्छ, तर त्यहाँबाट अर्निङ हुन्छ के हुन्छ त्यो त अब छुट्टै कुरा हो, उनीहरूको राम्रै कुरा हो, तर अरूहरूले त्यही ट्रेन्डसँग जाने। अनि मेन मन नपर्ने चाहिँ मलाई अर्काको भ्यालिडेसन खोज्छ नि, आफू आफू हुने हो, आफूले राइट काम गरेछ भने गरेछ, कसैले तैँले राइट गरिस् भनेर नि सुन्नु पनि पर्दैन, किन गरिस् भन्यो भने नि छैन, आफूलाई राइट लाग्यो राइट कुरा हो सक्यो। त्यो सोसल मिडियामा त्यस्तो गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मलाई मन पनि पर्दैन। सोसल मिडिया युज गऱ्यो भने त धेरै राम्रो हो दाइ, तर अहिले चाहिँ एकदम धेरै नै मिसयुज भइरहेछ। अब राम्रोभन्दा नराम्रो कन्टेन्टहरू धेरै आइरहन्छ, सिक्ने कुरा भन्दा अब त्यो देख्नु नपरोस् भन्ने खालको भिडियोहरू धेरै आइरहन्छ। अनि अहिले त सानै बच्चाहरूलाई पनि क्या, सानसानो यत्रो यत्रो भाइहरूको पनि भाइ बहिनीहरूको पनि फेसबुक हुन्छ, इन्स्टाग्राम हुन्छ। अनि त्यो चाहिँ अब त्यस्तै गरेर त अब सानैदेखि अहिले बच्चाहरू हेल्दी छैन जस्तो लाग्छ। अहिलेदेखि चस्मा लगाएर हिँड्छ, अहिलेदेखि त्यो पुरै आँखा पनि बिग्रिसक्यो बच्चाहरूको, त्यो फोन बिना खानै खाँदैन,
त्यो त मेन हो।
फोन दिन्छ अनि खाना खाऊ भन्यो भने मजाले खान्छ, नत्र त खानै खाँदैन, त्यस्तो भइसक्यो नि त। तर अब ठ्याक्क हाम्रो चाहिँ लकी जेनेरेसन जस्तो लाग्छ कि हामीलाई त केही पनि थिएन नि त, त्यो मम्मीको टुकटुके फोन थियो, त्यो पनि बल्ल तल्ल मागेर पाइन्थ्यो। त्यही भएर चाहिँ अब हामी एकदम बाहिरी दुनियाँसँग चाहिँ एकदम एक्सपोज भयौँ, अनि सबै कुरा सिक्यौँ, लड्यौँ उठ्यौँ, सबै कुरा भयो नि त। अहिलेको चाहिँ अझै त्यो भोग्नु पाएन र त्यो चाहिँ एकदम अनफर्चुनेटै हो जस्तो लाग्छ मलाई।
हो, स्क्रिनमा टाँसियो कि अहिलेको जेनेरेसन। र के भने उसले त्यो रियल लाइफलाई नै रियल लाइफ सोच्यो कि
एकदम डिलुजनल सबै।
होइन। एउटा टाइम चाहिँ हुँदो रहेछ होइन, जब म एक्सेप्ट गर्छु। अब एक टाइम म पनि धेरै पोस्ट गर्थेँ, ऊ गर्थेँ होइन, तर अहिले चाहिँ अब मैले कुनै कम्पिटिसन टुर्नामेन्ट गरिरहेको छु भने त्यो गेमको आज के छ त्यो हाल्छु कि, किन म अलिकति एन्टरटेनमेन्ट साइडमा पनि छु नि त। अनि मलाई चाहिँ के इच्छा लाग्छ भने मलाई यता एन्टरटेनमेन्टको साइडले फलो गर्नेले चाहिँ गेम पनि हेर्दै हुन्थ्यो नि, नेपालको मैले गरेको क्लब होला के होला होइन, हेर्दै हुन्थ्यो नि, मेरो लागि होइन क्या, त्यो 10वटा भयो भने भ्युज बढ्छ नि भने त्यो मेरो इन्टेन्सन चाहिँ त्यो हुन्छ क्या। हेरोस् न त मान्छेले, थाहा दिउँ न, ए आवाजले हालेर चाहिँ के रहेछ हेरौँ त, अनि युट्युब खोलेर हेर्ला उसले, 10वटा भ्युज बढ्यो, त्यो भ्युज बढेर ए प्लेयर चिन्यो, टिभीको भ्युज बढ्यो, टिभीले बढी स्पोन्सर एड पायो। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि एउटा कुरा क्या, जस्तो एउटा चलाएको थियो कि एक बेला विदेश जान्छन्, अहिले पनि त्यही छ, अनि त्यहाँको स्ट्रगलको फोटो आउँदैन क्या होइन, टक्क त्यो अस्ट्रेलियाको बन्डाई बिचमा गएर टक्क एयर जोर्डन लायो सेतो, आज सबै सेतो एयर जोर्डन हो, टक्क त्यो पोस्ट उ गऱ्यो उ गऱ्यो भयो। अब म रिसेन्टली भुटान गएको थिएँ, म फोटो खिच्न लाल लाग्छ क्या। अनि त्यो दुईजना कपाल थियो क्या नेदरल्यान्ड्सको, take a picture come on भनेको थियो। अनि मैले यहाँ साथीहरूले पनि त्यो टाइगर्स नेस्ट जाऊ भनेको थियो, त्यो भएर एउटा दुइटा खिचेँ क्या मैले, त्यस्तो धेरै खिचिनँ। अनि त्यो कस्तो छ भने अघि पनि म तलबाट आइरहेको थिएँ होइन, एउटा ग्रुप अफ पिपल थियो, जेन्डरमा नजाउँ है, सो उहाँहरू चाहिँ त्यो लाइटको मुनि पालै पिलो खिचिरहनु भएको थियो कि, त्यो त ट्रेन्ड हो नि त आजकल, त्यो लाइटको मुनि खिच्ने। ए बाबा, ट्रेन्ड फलो गर्ने मान्छे कहिले पनि अगाडि पुग्छ जस्तो मलाई लाग्दैन कि, my personal feeling. Trend set गर्नु पऱ्यो क्या।
अब आफ्नो लागि मेमोरिजको लागि राख्नु भने छुट्टै कुरा हो, तर अब आफ्नो इन्टेन्सन र आफ्नो त्यो उस चाहिँ अरूलाई इम्प्रेस गर्नु, अब भ्यालिडेसन खोज्ने, त्यो यदि त्यो चाहिँ आफ्नो इन्टेन्सन हो भने चाहिँ राइट होइन। तर अब मेमोरिजहरूको लागि, आफ्नो लागि होइन, आफ्नो खुसीको लागि भने चाहिँ राइट कुरा हो, तर सब इम्प्रेस गरेर उस गरेर त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ।
ट्रु होइन। अब बच्चा हुँदाखेरि हामीलाई के भन्थ्यो भने टिभी धेरै नहेर, टिभी डिस्ट्र्याक्सन हो भन्थ्यो नि होइन। अनि अहिले मेरो रिलेटिभहरू आफ्नो छोरीछोरीलाई भन्छ कि ए कस्तो मोबाइल चलाएको, कस्तो चलाउँछ यसले भन्छ। म भन्छु कि त्यो मोबाइलको आजकल यस्तो युजर फ्रेन्डली बनाइदिएको छ कि त्यो बच्चाले पनि चलाउँछ, छुने त हो। पहिला पहिला एङ्ग्री बर्ड क्या खेल्यो भने चाहिँ यस्तो समात्ने हो तान्ने हो हान्छ, त्यसले बुझिसक्छ नि त्यो लजिक त होइन।
कुनै पनि नयाँ ग्याजेट अहिले हामीलाई दियो भने त एकैछिनमा चलाउँछ नि हामीले, सिम्पल कुरा हो होइन। सो त्यसमा चाहिँ जानुहुन्छ जस्तो मलाई लाग्दैन कि।
अब त्यो कम्पनीहरूले त अब आफ्नो जति उस भयो त्यति त उनीहरूलाई प्रफिट हुन्छ जति अब, तर जुन आफ्नो बच्चाहरूलाई ह्याम्पर परिरहेको छ त्यो त सबैले आफूले बुझेर त्यो गर्नुपर्छ जस्तो लाग्छ।
हो नि,
त्यो बनाइदिने मान्छेहरूलाई जति उनीहरूले त स्ट्राटेजी नै त्यही हुन्छ नि होइन त, कसरी चाहिँ एकदमै के भन्छ त्यही इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई युज गर्नु बनाइदिने हुन्छ नि त।
सक्दो धेरै चलाओस्।
सक्दो त्यही उनीहरूको टार्गेटै त्यही हो, तर हामीले चाहिँ अब कन्सियस हुनुपर्छ।
हामी चाहिँ कस्तो जेनेरेसन पऱ्यो भने I'm sure तपाईँको लेफ्ट कि राइट खुट्टाको यहाँ घाउ छ होइन, मेरो पनि छ।
हजुर।
लुगामारी खेल्दाखेरि हाम फालेको त्यो ढलानको उमा ठोकेर हड्डी नै देखायो क्या यहीँ छ होइन। त्यो पो रमाइलो हो त। यहाँ पनि कहाँ कहाँ गएको फुटसलमा लड्या कहाँ लड्या छ क्या त्यो फुटबल खेल्दा। पहिला त कहाँ हामी 2012मा फुटसल आयो, त्योभन्दा अगाडि म पुरानो मान्छे बस्ने मलपोखरी पुग्थेँ क्या फुटबल खेल्नलाई। कलेजको केटाहरू 3 बजी भेला हुने मलपोखरीमा, अनि 2-4 घन्टा खेलिदिने, त्यो थियो नि त प्यासन होइन। सो त्यो मिसिङ छ जस्तो लाग्छ। सोसियल मिडियालाई एकछिन यहाँ राखौँ होइन। So let's move on to SAFF championship होइन। मलाई आज तपाईँसँग चाहिँ गर्न मन लागेको कुरा, म धेरै कुरालाई चाहिँ मेन्टल हेल्थसँग जोड्न मन छ क्या मलाई, because you तपाईँ धेरै कुराबाट गुज्रिनु भएको छ होइन। र अघिको एउटा पोइन्ट जोडेर के सुरु गर्छु भने, हामीले नर्मली हेर्दाखेरि ओके वार्मअप गरिरहेछ, उह प्रीति राई, उह साम्बा टक्क ग्राउन्डमा छिर्यो, ऊ अब गेम खेलिरहेछ, तर त्यो गेमको बिल्डअपमा पनि प्लेयरलाई कति टेन्सन भइरहेको हुन्छ, कति टेन्सन नहोला, कति कुरा चल्छ नि त। सायद घरको ला मैले पानीको बिलै तिर्न बिर्सेँ आइदिएला कहिलेकाहीँ, मलाई त हुन्छ भने घरबाट इन्टरनेटकै भर पर्ने ममा कहिलेकाहीँ तिर्दिनै बिर्सिन्छु, अनि फोन आउँछ क्या होइन, कहिले के भइरहेको हुन्छ, कति कुरा ह्युमन त हो होइन। सो साफको कुरा गर्ने हो भने एउटा अलरेडी प्रेसर के हुन्छ भने साफ जित्नु छ, यसपालि त जित्नु, लास्ट टाइम पनि त क्लोजै आयो भने हामी होइन। वाफ त खास भन्ने हो भने एज अ कमेन्टेटर वाफ त हामीले हल्लाइदिया हो क्या, nobody was expecting Nepal final पुग्छ भनेर र जित्ला जस्तो हुन्छ भनेर हो नि होइन। तर अब साफको कुरा गर्दाखेरि पहिलो गेम ड्र भयो होइन। सो के भयो, what went around टिममा चाहिँ कस्तो माहौल थियो गेम ड्र भएपछि?
त्यो हामीले त विश्वासै गर्न सकेको थिएन, कसैले पनि सोचेकै थिएन क्या। सबैजनाको मनमा चाहिँ के छ, जाने खेल्ने जित्ने आउने 3 पोइन्ट्स त्यति थियो नि त। तर सोचेको त भएन नि। अनि त्यहाँदेखि चाहिँ अनि राम्रो पनि हो एक किसिमले, किनभने सायद हामी ओभर कन्फिडेन्ट भइरहेको थियो, त्यसले चाहिँ अब हामीलाई अपोनेन्टलाई अन्डर एस्टिमेट गर्नु हुँदैन भनेर नि सिकायो, सिकाउनु तर नेक्स्ट म्याचको लागि नि अझ भाइटल म्याचहरूको लागि प्रिपेयर गऱ्यो नि त। किनभने अब
रियालिटी चेक दियो।
लास्ट चाहिँ दाइ अब अपोनेन्टलाई चाहिँ ओभर एस्टिमेट गर्ने नि होइन, अन्डर एस्टिमेट पनि गर्ने होइन। अब इन्डिया भन्दैमा खतरा power house of Asia, South Asia, त्यो भन्दैमा अब हामी हार्ने भन्ने पनि हुनु भएन। अब हामीभन्दा लोवर ऱ्याङ्कहरूको छ भने पनि अब जितिहाल्छौँ भन्ने नि हुनु हुँदैन। जे छ छ, जाने, आफ्नो बेस्ट पर्फर्म गर्ने, आउने। र त्यसले गर्दा चाहिँ हामीलाई एकदम त्यो सबैको प्लेयर्स अफिसियल्सहरूको माइन्डमा चाहिँ के सेट गर्यो भने अब चाहिँ हुँदैन यसरी, एकदम सिरियस हुने टाइम चाहिँ आएको छ भन्ने चाहिँ त्यो भएको थियो।
त्यसपछिको गेममा के भयो?
त्यसपछि श्रीलङ्का ए मालदिप्स थियो, मालदिप्ससँग थियो। मालदिप्ससँग चाहिँ स्कोर चाहिँ छिटो भयो नि त, त्यसले गर्दा नि हामीलाई सजिलो भयो। किनभने भुटानसँग त अब हामीले चान्सहरू पनि पाएको थियो नि त, तर त्यो क्यापिटलाइज गर्न सकेको थिएन। मालदिप्ससँग चाहिँ ठ्याक्क फर्स्ट स्कोर निक्लेपछि चाहिँ त्यो हामीलाई अझ हाम्रो गेमको टेम्पो सेट गर्नुलाई अझ सजिलो भयो, किनभने स्कोर निक्लेपछि कमसेकम ढुक्क भयो नि त। त्यहाँपछि चाहिँ झन् हाम्रो राम्रो भयो जस्तो लाग्यो।
त्यो it was a good score line होइन। अब मलाई चाहिँ ठिक पनि लाग्यो, हामीले धेरै गोल गऱ्यौँ र त्यसमा पनि कोचले चाहिँ गो फर it भन्ने जस्तो होइन, don't stop go for it भने नि। त्यो I think second game मालदिप्सको game अगाडि कोचले के भन्नुभएको थियो भने फर्स्ट गेम चाहिँ अब उहाँको दृष्टिकोण होइन, प्लेयरहरूले चाहिँ more of a personal game खेल्यो, भुटान त हो नि तपाईँले भने जस्तो भुटान त हो नि भन्ने खालको, तर भुटानको फुटबल अहिले यस्तो ग्रासरुटबाट ग्रो गरेको छ उनीहरूले विगतको वर्षहरूमा। मेन्स टिमले नै हामीलाई एकचोटि लेभल गर्यो होइन, भनेपछि त प्लस म त रिसेन्टली गएर आएको हो नि त, उनीहरूको इन्फ्रास्ट्रक्चर, उनीहरूको लिग, मेन्स लिग मात्र नभएर वुमेन्समा पनि यस्तो फोकस छ क्या।
हजुर
थिम्पू सिटी एफसी भन्ने टिमको ओनरको छोरी नै भुटानबाट खेल्छ क्या, भनेपछि त त्यो कस्तो फुल फ्यामिली नै लागेको छ क्या त्यहाँ होइन।
है।
उनीहरूको एसोसिएसन पनि एभ्रिथिङ टक्क मिलेको होइन। I'm sure त्यहाँको फुटबल लिग यहाँ प्रसारण भयो भने यहाँको धेरै प्लेयरहरू त्यहाँ जान्छ खेल्नलाई, अनि त्यो झन् पपुलर हुन्छ क्या। यस्तो सिस्टमेटिक छ, यस्तो अर्गनाइज छ क्या उहाँहरूको। So Bhutan okay, it was a reality check होइन। Maldives was more of a okay one sided game. So त्यसपछिको गेममा जाउँ न।
त्यस चाहिँ श्रीलङ्का थियो। अब श्रीलङ्का चाहिँ मालदिप्सभन्दा टफै थियो नि त। अब मालदिप्स चाहिँ अब फिजिकली पनि त्यस्तो राम्रो थिएन खासै। अब श्रीलङ्का त हामीभन्दा टल प्लेयर्स अनि स्ट्रङ पनि थियो क्या उनीहरू चाहिँ। अनि मेरो दिमागमा चाहिँ के थियो भने यो जित्नुपर्छ, तर सेमी फाइनलमै थियो मेरो दिमाग चाहिँ। र यो गेम जितेर अनि मैले चाहिँ के फिल गरिरहेको थिएँ भने मलाई चाहिँ अब जति पनि मलाई इन्जुरिज भयो ओभरलोडले भइरहेको थियो नि त, मलाई चाहिँ ओभरलोडले ओभर युज इन्जुरी नै भएको हो क्या मलाई अहिलेसम्मको सबै। मैले चाहिँ के फिल गरिरहेको थिएँ भने अब दुईवटा म्याच फुल 90 मिनट्स खेलेँ नि त। अनि मैले चाहिँ के सोचेँ भने सेमी फाइनल अब टफै हुन्छ, सेमी फाइनल फाइनल टफै हुन्छ, त्यो मैले इन्जुरिज पनि जोगाउनु पऱ्यो, आफ्नो बेस्ट पनि खेल्नु पऱ्यो नि त। अनि श्रीलङ्कासँग चाहिँ खेल्दै चाहिँ ठ्याक्क मेरो यहाँ निमा पेन भयो क्या, निमा पेन भयो अनि मलाई डर लाग्यो। अनि ठ्याक्कै यस्तो यो पार्टमा चाहिँ एकदम अर्कै खाले त्यो अनयुजुअल पेन आयो क्या। अनि यता त अगाडि नै पेन थियो, अनि यता अगाडि फेरि अर्कै पेन आयो चाहिँ मलाई झन् डर लाग्यो। मैले चाहिँ के सोचेँ भने अब स्कोर राम्रो स्कोर गरिरहेको थिएँ, अनि मैले के सोचेँ भने ठ्याक्क 43 मिनट्सतिर 43तिर त्यस्तो भएको। अनि मैले चाहिँ के सोचेँ भने घाइते भए पनि सेमी फाइनलतिर फाइनलतिर घाइते हुन्छु, यहाँ चाहिँ घाइते हुँदिनँ भनेर। अनि मैले कोचलाई के भन्छ कोचलाई भनेँ यहाँ पेन भइरहेछ म बस्छु भने। अनि कोचले पनि बस भन्नुभयो। अनि मेरो दिमागमा चाहिँ के थियो भने अब यही अहिले बल जायो भने त झन् गाह्रो हुन्छ नि त, अनि बरु सेमी फाइनल खेलेर फाइनल खेलेरै जे होला होला, सेमी फाइनल फाइनल नखेले चाहिँ म केही पनि हुँदैन भएर अनि निक्लेँ। अनि सेमी फाइनलमा चाहिँ अनि जस राम्रो भयो, पुरै म्याचहरू खेल्नु पाएँ, त्यो रेस्ट पनि पुग्यो मलाई, अनि झन् प्रिपेयर पनि भयो त्यसले गर्दा चाहिँ।
ओके, अब लागौँ सेमी फाइनलतिर होइन। इन्डिया नेपाल भनेपछि एउटा अर्कै राइभलरी छ होइन। अब रोटी बेटीको नाता पनि भन्छ होइन, ओपन बोर्डर्स, दाजुभाइ भन्छ, तर त्यो when it comes to specially football त्यो एउटा राइभलरी छ होइन। लास्ट टाइम सुनिल छेत्री खेल्न आउँदाखेरि पनि त्यो एउटा थियो होइन, इन्टेन्स हुन्छ क्या माहौल। अनि अब वुमेन्समा पनि लास्ट टाइम तपाईँहरूले जब इन्डियालाई हराउनु भएको थियो यो अगाडि होइन, मैले आफ्नो टिकटकमा चाहिँ ठ्याक्क सञ्जीव दाई र म कमेन्ट्रीमा थियो, सो सञ्जीव दाईले भनेको एउटा पार्ट राखेको छु कि म त्यो खिच्न लगाएको थिएँ, अनि त्यो एकदम राम्रो भ्युज आएको छ कि त्यसमा। I was happy के, किनभने सञ्जीव दाई फेरि is not active in social media. म चाहिँ दाई हुनु न, छोरालाई भन्नु न, गर्नु न भन्छु कि म चाहिँ। अनि त्यो दाईको चाहिँ मजाले आएको थियो, म त धेरै बोलेको थिएन त्यसमा, त दाईको इमोसन्स के थाहा हुन्छ नि, 20 वर्ष नेपाली फुटबललाई दिएको मान्छे, the voice of Nepali football होइन। सो त्योहरू थियो। सो यसपालिको कुरा गर्दाखेरि स्पेसली होइन, अब अघि हामीले कुरा गऱ्यौँ नि, पहिलो गेममा जाँदाखेरि एउटा ओभर कन्फिडेन्स थियो, दोस्रो गेममा रियालिटी चेक भयो, तेस्रो गेम चाहिँ सेमी फाइनल पुग्नुपर्छ भनेर थियो होइन। इन्डिया अभोइड गर्ने मेन्टालिटी थियो टिमको?
इन्डियै परोस् भन्ने चाहिँ थियो।
ए हो, नाइस।
हजुर, किनभने लास्ट इयर पनि इन्डियालाई हामीले सेमी फाइनलमै हराएको नि त, त्यो इन्डियै चाहिँ परोस् भन्ने चाहिँ मेन्टालिटी थियो। अनि टु बी अनेस्ट बरु बङ्गलादेश चाहिँ अभोइड गर्दै थियो क्या सबैले।
ए
अब हामी चाहिँ बङ्गलादेशसँग फाइनलमै खेल्नुपर्छ, लास्ट इयर जसरी सेमी फाइनलमा इन्डियासँग इन्डियालाई जितेर फाइनलमा बङ्गलादेशसँगै खेल्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ थियो। मलाई चाहिँ के लागेको थियो भने होस् जोसुकै परोस्, जाने हो खेल्ने हो जित्ने हो थियो क्या म चाहिँ, जो आए पनि।
तर ठ्याक्क सेमीमा इन्डियैसँग पऱ्यो। मैले चाहिँ लास्ट इयरकै रिपिट गर्नु खोज्थेँ, त्यो दिमागमा थियो जित्ने नै, अनि बङ्गलादेशलाई पनि जित्ने नै भनेको थियो क्या मेरो। अझ फाइनलमा चाहिँ हुन्छ होइन, तर सेमी फाइनलमा चाहिँ राम्रो भयो।
सो सेमिफाइनलको कुरा गर्दाखेरि त्यो तिन चारवटा इन्सिडेन्ट छ, मलाई धेरै डिप जानु मन छैन होइन, तर रेखाको जुन च्यालेन्ज थियो नि, तपाईँ कुन पोजिसनमा हुनुहुन्थ्यो त्यो बेला? I think towards उहाँको अगाडि हेर्ने भने लेफ्टतिर हुनुहुन्थ्यो क्यार।
म अलिक त साइड पछाडितिर चाहिँ।
त्यहाँबाट हेर्दाखेरि के कन्ट्याक्ट देख्नु भएको थियो फर्स्ट झलकमा के?
मैले त त्यो पड्केको चाहिँ सुनेँ, अनि म चाहिँ रेखादीले हान्नुभयो कि कसले हान्यो थाहा भएन। अनि पछि रेखादीले लड्नु भएपछि रेखादीले चाहिँ लाएर रहेछ भनेर भने। अनि त्यो उसले नम्बर 14 थियो होइन, अनि उसले पनि ल्या सरी सरी भन्दै थियो। अनि तर रेखादीले रेड कार्ड पाउँदा चाहिँ त्यो चाहिँ अचम्मै भयो। अनि हामी त रेखादी चाहिँ लडे लडे हुन्थ्यो नि त, अनि मैले ठिक छ छैन भनेर सोध्दै थिएँ मैले। अनि रेखादीले ठिक छ ठिक छ भन्नुभयो, अनि ठिकै छ भनेर गरेको। अनि येल्लो दियो, अनि फेरि रेड दियो, अनि त्यो चाहिँ छक्कै पऱ्यो क्या म, किन पाएँ पाएँ थाहा नै छैन अब। अनि फेरि कतिजनाले चाहिँ त्यो रेड कार्ड दिएको पनि थाहा रहेन रहेछ फेरि हामीलाई चाहिँ। म चाहिँ हामी किन रेड कार्ड दियो भनेर भन्दै थिएँ, अब रेफ्रीले डिसिसन दिएपछि अब फेरि त्यहाँ धेरै गर्नै मिल्दैन नि त, खासै उसो गरेन। रेखादी चाहिँ अब एकदम त्यतिखेरै इमोसनल भइहाल्नुभयो, किनभने त्यस्तो टफ म्याचमा अब जित्नै पर्छ भन्ने म्याच, त्यस्तो सेमी फाइनलमा त्यत्रो दर्शकहरू आउनुभएको छ, अनि रेड कार्ड खाँदा त अब टिमलाई त ठुलो घाटा हुन्छ नि त। त्यो अनि दिदी चाहिँ एकदमै त्यहीँ रुनु पनि भयो। मैले कस्तो नराम्रो लाग्यो, किनभने दिदी चाहिँ एकदमै त्यो हङ्गर छ क्या दिदीमा चाहिँ, जित्नुपर्छ गर्नुपर्छ खेल्नुपर्छ भन्ने। अब रेखा दिदी चाहिँ अब सबैले हेर्दाखेरि चाहिँ अब कमेन्ट्सहरूमा पनि सबैले मान्छेहरू भेट्दा पनि सबैले चाहिँ अब लास्ट चाहिँ रिसाएको छ रेखा, एटिट्युड भन्छ, त्यस्तो हुनुहुन्न क्या दिदी। त्यो चाहिँ टिमप्रतिको माया, टिमप्रतिको त्यो उसले गरेर चाहिँ त्यस्तो भएको हो। र टिममा त्यस्तो चाहिन्छ पनि दाइ, किनभने अब हामीलाई बुली गरिरहेको हुन्छ अर्को टिमले, हाम्रो टिमको एकजनाले गएर उनीहरूलाई झस्काइदिने मात्र भए पनि उनीहरू पछि सर्छ नि त, अपोजिसन। त्यस्तो मान्छे चाहिन्छ पनि। र रेखा दिदी चाहिँ एकदमै नेपाललाई चाहिने एकदम ठुलै प्लेयर हो र अहिले बाहिर पनि राम्रो गरिरहनु भएको छ। त्यो चाहिँ दिदीको हार्डवर्कले नै हो, किनभने दिदी जस्तो हार्डवर्किङ अझै पनि नेसनल टिममा हुन त हुनुहुन्छ, तर रेखा दिदी अझै धेरै हार्डवर्किङ पनि हुन्छ। र त्यस्तो मान्छेहरूले भने जस्तो पनि लाग्दैन मलाई, अब सबैले भन्छ त्यो चाहिँ गेमप्रतिको मायाले नै हो। अब म पनि कति रिसाउँछु, तर त्यस्तो म चाहिँ फेरि फेरि के हुने होला भनेर सोचिहाल्छु, तर रेखा दिदीले चाहिँ गर्नै पर्छ हुनैपर्छ भन्ने छ नि त, त्यस्तो चाहिन्छ क्या त।
ट्रु।
अब टिममा कसो न, अब पहिलाको एल क्लासिक हेर्नु नि त कस्तो हुन्थ्यो, आम्मामा हान्न हान्नु कस्तो हुन्थ्यो त्यो हुन्थ्यो र त त्यो छुट्टै टिमलाई पनि जोस हुन्थ्यो, यसले यस्तरी मरेर गरिरहेछ, जोस अनि बाजिरहेछ, आफू फाइट गरिरहेछ, हामी पनि गर्नुपर्छ भन्ने जोस हुन्थ्यो नि त। त्यो चाहिँ रेखा दिदीले चाहिँ टिममा चाहिँ ल्याउनुहुन्छ र त्यो चाहिन्छ पनि, एकदम राम्रो पोइन्ट हो। तर त्यो कहिलेकाहीँ त अब आफैलाई ब्याकफायर गर्छ, त्यो छुट्टै कुरा भयो।
म चाहिँ मेरो एकदम अनेस्ट ओपिनियन चाहिँ के हो भने, मैले जति हेरेको छु लजहरू, म त पढ्नुपर्छ नि त, because being a commentator रेफ्रीको point of view पनि चाहियो मलाई होइन, मैले त एक्सप्लेन गर्नुपर्छ नि त, जस भइरहेको छ त्यहीँ एक्सप्लेन गर्नु पऱ्यो होइन। सो त्यहाँ असिस्टेन्ट रेफ्रीले फ्ल्याग रेज गर्नुभयो होइन, सो मेबी उहाँले के देख्नुभयो, तर एउटा कुरा चाहिँ जहिले पनि के हुँदो रहेछ भने रेफ्रीहरूको लागि चाहिँ डेसिसन दिँदाखेरि स्पिरिट अफ the game भन्छ कि होइन, त्यो गेम सेमी फाइनलको इन्डिया भर्सेस नेपाल अथवा नेपाल भर्सेस इन्डियाको गेम होइन, त्यसकोमा चाहिँ आइदर टिमको एकजना खेलाडीलाई ड्र भइरहेको होइन, एउटा टिमलाई चाहिँ एउटा खेलाडी घटाइदिनु भनेको चाहिँ त्यो एउटा चाहिँ बिग डिसिसन हो कि, रिजल्ट चेन्जिङ डिसिसन हो होइन। अनि त्यो चाहिँ I think avoid गर्न सकिन्थ्यो जस्तो लाग्छ। तर ह्याभिङ सेड that, referee हो, ह्युमनै हो होइन, सम can take observe गर्छ नि प्रेसर, कसैले दामी खेलिदिन्छ, राम्रो रेफ्रिङ गरिदिन्छ होइन।
हजुर।
तर अघि तपाईँले भनेको एल क्लासिकोहरूमा पनि त त्यहाँ पनि त रेफ्री हुनुहुन्थ्यो नि, कस्तो कन्ट्रोल गर्नुपर्छ होइन, बिग बिग गेम्समा हत्तपत्त येलो कार्ड निकाल्दैन रेफ्रीले। सो त्यो मिलाएर गराउनुपर्छ क्या। सो म मिस्टेक भन्दिनँ होइन, but it happens in game होइन। सो अब टिम त्यहाँ एक गोलले पछाडि पऱ्यो, सरी एक खेलाडी कमले खेलिरहेछ नेपाल होइन। अब कतिको चेन्ज भयो गेम, किनभने 11 भर्सेस 11बाट अब सडन्ली 10 भर्सेस 11, त्यसमाथि आफ्नो टिमको one of the best players छैन क्या। अब कस्तो भयो त्यहाँ गेम, के चेन्ज गर्नुभयो गेममा?
अब एकजना डाउन हुनुभयो 10 v 11, तर मेरो दिमागमा चाहिँ के छ भने अब हुनु भइसक्यो, जति छ त्यतिले खेल्नुपर्छ, तर आज त हार्ने नै होइन थियो क्या, आज त केही जेसुकै होस् हार्ने नै होइन आज, त्यो मेन्टालिटीले चाहिँ खेलिरहेको छु होइन। अनि ठ्याक्कै इन्डियाले गोल हान्यो, अनि इन्डियाले पनि खत्रै गोल हान्यो नि त। अनि अब यतिकै त्यो त खत्रै गोल हान्यो, अनि खत्रै गोल हान्यो।
आउट अफ the blues हो क्या त्यो।
अनि ठ्याक्क म त्यही डिबक्स एरियामै थिएँ नि त, अनि गोल हान्यो, गोल हान्ने बित्तिकै अनि ठ्याक्क त्यो मोरल डाउन भयो नि त। ठ्याक्क मैले यस्तो हेरेँ त्यो, अनि ठ्याक्कै इन्डियाहरू कुद्दै गयो क्या। अनि मैले यस्तै, म चाहिँ खासमा चाहिँ त्यो बल चाहिँ छिटो चलाउनुपर्छ, टाइम वेस्ट हुन्छ किनभने 10 म्यान डाउन छ भनेर सोचेँ। बल छिट्टो अनि मैले ग्र्याब गरेर कुद्दै थिएँ, अनि यस्तो हेरेको त्यो इन्डियाको प्लेयरहरू ठ्याक्क त्यो हाफ कटेर जान्छ कि सोचिरहेको थिएँ क्या मैले चाहिँ। भन्दा भन्दै त्यो लास्ट म्यानलाई हेरिरहेको थिएँ, त्यो लास्ट म्यानले नि हाफ कटेर गयो क्या। अनि त्यस्तो बलहरू त यदि हामी सबै रेडी छौँ अनि अपोनेन्टको प्लेयर्सहरू सबै उनीहरूको हाफमा छ र रेफ्रीले हुइसिल बजाएपछि त त्यो त चल्छ नि त। त्यो सोचेर चाहिँ मैले बल ल्याउँदा ल्याउँदै देखेँ अनि फालेँ क्या बल। अनि छिटो चलाउनुपर्छ भनेर भनेँ। अनि यता हाम्रो पछाडि चाहिँ दिदीहरू के गर्दै हुन्थ्यो थाहा भएन, म चाहिँ अनि साम्बा दिदी त्यही हुन्थ्यो, दिदी छिटो चलाउनु छिटो चलाउनु भनिहालेँ। अनि रेफ्रीलाई पनि सोधेँ क्या, रेफ्री रेफ्री भन्यो भने गरेँ। अनि रेफ्रीले पनि एकछिन रोक्यो, अनि रोकेर टिमलाई बोलाउँदै थियो क्या इन्डियाकोलाई, छिटो आइज भने। तर अब उनीहरू त सेलिब्रेसन गरिरहेको थियो, सुनेन पनि। अनि पछाडि अनि हामी चाहिँ साम्बा दिदीले पनि सोधे सोधे गरेँ, मैले सोधे सोधे गरेँ। अनि रेफ्रीले चलायो, त्यो हुइसल बजाउनु भयो क्या, हुइसल बजाएर गोल हान्यो। अनि गोल चलाउने भन्यो।
यसो विसल गरेर चलाउने भन्यो भने
अनि मैले चाहिँ अनि फेरि गोल दिँदैन कि जस्तो लागेर नि मैले एकचोटि रेफ्रीलाई हेरेँ क्या, रेफ्रीलाई हेरेँ अनि रेफ्रीले गोल दिएको इसारा गरेर अनि म सेलिब्रेसन गर्नु कुदेँ। अनि फेरि पछि त दिएन क्या, अनि दिएन भने सक्यो।
ए दिइसकेको थियो नि है।
गोल दियो। अनि फेरि गोल दिइसकेपछि चाहिँ अनि सेलिब्रेसन गर्नु गएँ, गएर फर्किँदा त फेरि गोल होइन भने। अनि त्यस पछाडि फेरि त्यो अर्को छुट्टै त्यहाँ इन्भाइरोमेन्ट क्रिएट भइहाल्यो त्यस पछाडि त।
त्यो 69 मिनट रोक्यो नि गेम होइन। त्यसपछि what made you guys come back? किनभने मलाई के लाग्छ भने that was the best decision के। त्यहाँ प्रोटेस्ट पनि गरियो, तर नेपालले त्यहाँ निस्किएर जाने सम्भावना हाई थियो कि होइन, तर तपाईँहरू खेल्नुभयो कि, त्यसको परिणाम हामीले गोल पनि गऱ्यौँ। अहिले गोलमा अहिले आउँदैछौँ होइन, तर त्यहाँ चाहिँ we went back to play भने फिफाको फेयर प्ले देखियो कि नि त, त्यहाँ एउटा स्पोर्ट्सम्यानसिप देखियो नि त होइन। So when you came back, तपाईँहरू जब खेल्न ल ओके हामी खेल्छौँ ल, गोल पाएन हामी खेल्छौँ भन्नुभयो, त्यो बेला के थियो टिम स्ट्राटेजी के थियो?
हामी चाहिँ धेरै मिस्टेक्स भइसकेको थियो नि त रेफ्रीबाट चाहिँ, पेनाल्टी पनि भएन, अनि कतिवटा थ्रो इन्सहरू पनि हाम्रो थ्रो इनहरू चाहिँ पाएको थिएन हामीले। र फेरि त्यो अब रेड कार्डकै कुरा भयो, अनि फेरि त्यो गोल पनि उस भएपछि चाहिँ यो त इन्डियासँग भनेर त हामीलाई त छ नि त पहिल्यैदेखिको जित्नै पर्छ इन्डिया भन्ने बित्तिकै त्यो हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामीले के भन्यो भने खेल्दिनौँ नै भन्यौँ क्या हामीले। मैले सबैजना खेल्दिनौँ नै, अह खेल्ने नै होइन, भनेर। अनि हामी चाहिँ प्लेयरहरू चाहिँ एकदम अडिक भयौँ डिसिसनमा। अनि अफिसियल्सहरूले पनि अब भन्नुभयो, अगाडि चाहिँ अब डिस्कस गर्नुभयो सबैजना, तर पछि चाहिँ अफिसियल्सहरूले म्यामहरूले चाहिँ अब यताउता कुरा बुझेर चाहिँ के भन्नुभयो भने हेर तिमीहरू खेलेन भने साफले अब ब्यान्ड हुन्छ भन्नुभयो क्या, एन्फाई ब्यान्ड हुन्छ, एन्फाई ब्यान्ड हुन्छ त्यस्तो कुरा पनि आएको थियो। अनि हुन्छ त्यस्तो भएपछि न मेन्स फुटबल हुन्छ न वुमेन्स फुटबल, अब एन्फाई नभएपछि त फुटबलै भएन, अब प्लेयरको प्रोफाइलमा पनि त्यहाँ अब राम्रो उस रेकर्ड हुँदैन भन्नुभयो। अनि हामीले चाहिँ के सोच्यो नि अब त्यो हामीले इग्नोर गऱ्यौँ क्या फर्स्टमा चाहिँ, त्यस्तो हुँदैन यिनीहरूले अब हामीलाई के भन्छ डराउनुलाई गरेको होला उनीहरूले, त्यसो मिल्दै मिल्दैन किनभने उनीहरू फल्टमा छ नि त, किनभने डिसिसन दिएपछि चेन्ज गर्यो नि त डिसिसन। अनि भनेको। अनि पछि फेरि अनि सिनियर दिदीहरूसँग कुरा गरेर हामी त नखेल्ने नै भनेर बसिरहेको थियौँ। अनि फेरि पछि अनि साम्बा दिदीलाई दाइहरूले बोलाउनु भयो, अनि यताउता त्यता चाहिँ के भयो थाहा छैन खासै मलाई। अनि पछि चाहिँ अनि खेल्ने भयो, खेल्ने भएपछि चाहिँ अनि 10 मिनट्स वार्मअपको लागि दिन्छु भनेको थियो रेफ्रीले। अनि एन्जेला दिदीले अनि अब हामी त कस्तो त्यो एकदमै चेन्ज भयो क्या त्यो इमोसन फिलिङ्सहरू, अब एकैछिनमा कस्तो मोरल डाउन भइरहेको थियो। अनि फेरि त्यो डिसिसन पछि ए गोल भएपछि खुसी भयो, फेरि खुसी भयो एकैचोटि त्यो निराशा भयो, फेरि डिसिसन चेन्ज गरेर यताउता गर्दा त्यो रिस भयो क्या, रिस उठ्दै गयो सबैलाई। अनि एन्जेला दिदीले के भन्नुभयो भने 10 मिनट्स दिन्छ अरे वार्मअपको लागि, के के गर्ने भन्नुभयो। अनि सबै रिसमै थियो क्या दाइ, पर्दैन 10 मिनट्स वार्मअपको लागि किन दिनु पऱ्यो वार्मअप 10 मिनट्स डाङडुङ खेल्ने अब भन्नुभयो क्या। शशि दिदीले सायद शशि दिदीले भन्नुभयो पर्दैन 10 मिनट्स वार्मअप, अब डाङडुङ खेल्ने अब खेल्ने हो के को भन्नुभयो होइन। सबै अनि त्यहाँपछि तात्यो दाइ, त्यो रिस पनि भएको सबै त्यो एकैचोटि भयो नि त। अनि खेल्नुपर्छ अब सबै त्यो रिसले अनि खेल्दा खेल्दा त्यो ठ्याक्क फेरि छिट्टै स्कोर निक्ल्यो नि त। त्यस पछाडि अनि हाम्रो चाहिँ मोरल एकदम हाई भयो, अनि इन्डिया चाहिँ फेरि अलिक डाउन भयो क्या, त्यो भएर नि हामीलाई सजिलो भयो पछि।
त्यो अब नाच इक्वलाइजिङ गोल चाहिँ आयो कि, त्यो गोलको कुरा गरौँ न अलिकति।
गोल भयो। अनि
तपाईँ आफ्नो पोजिसन पोइन्ट अफ भ्यूबाट भन्नु न, तपाईँले हेरिरहनु भएको थियो होइन त्यो गोल, त्यसपछि स्टेडियम पड्क्यो होइन?
म त यता सेन्टरतिरै थिएँ नि त, ठ्याक्क पास थिएँ। अनि सामादिले गोल हान्नुभयो, गोल चाहिँ देखेँ तर त्यस्तो सेटिस्फाइड चाहिँ थिएन म, कस्तो यिनीहरूलाई अझै हान्नुपर्छ भन्ने चाहिँ त्यो चित्तै बुझेन क्या एक गोलले। अनि सेलिब्रेट गर्नु पनि गइनँ, बल लिएर आएँ। अनि अझै हान्नुपर्छ चाहिँ भइरहेको थियो, पेनाल्टी पुग्ने होइन, यिनीहरूलाई स्कोर गरेर अझै हान्नु सक्छौँ पनि हामीले, हान्नुपर्छ चाहिँ फिल भएको थियो मलाई। त्यस्तो त्यस्तो त्यो यस्तो खुसी हुनुपर्ने चाहिँ खासै भएको थिएन।
त्यो गोल त मलाई अनेस्टली धेरैले एक्सपेक्ट गरेको थिएन के, किनभने हामी यता डाउन फेरि इन्डिया एक एक्स्ट्रा प्लेयर भएपछि they can play better, त्यो क्यालिबरको टिम हो नि त। त्यस्तो टिमलाई त्यसरी इक्वलाइज गर्नु, अब गेम पेनल्टी सुटआउट पुग्यो होइन, what was going around the team of penalty सुटआउटको के भइरहेको थियो त्यहाँ?
अब पेनाल्टीमा चाहिँ अञ्जना दिदी हुन्थ्यो, अञ्जना दिदीको चाहिँ पेनाल्टी चाहिँ एकदम राम्रो छ नि त। अनि अञ्जना दिदीमा पनि विश्वास चाहिँ एकदमै थियो। अनि पेनाल्टी हान्दा अब दिदीहरू पनि एकदम हान्नै हुन्छ भन्ने थियो, तर अब पेनाल्टी हो जे पनि हुनसक्छ नि त, अब मेसीले त मिस गर्छ भने अब कसैको दिन लाग्दैन नि त। त्यो मलाई हामीले जित्छ भन्ने पनि थिएन, उनीहरूले पनि जित्छ भन्ने पनि थिएन, त्यो म एकदम न्युट्रलमा थिएँ। अनि म त लास्टसम्मै कुनै गोल पनि सेलिब्रेट गरिनँ मैले, लास्टमा जे पनि हुन्छ नि त। अनि दिदीहरूले हान्नुभयो, अमिषाको चाहिँ डर लागिरहेको थियो मलाई खास।
ए
अमिषा चाहिँ ट्रेनिङहरूतिर मिस गरेर हुन्छ क्या, ओपन गोलहरू मिस गरेर हुन्छ नि, मलाई त्यसको चाहिँ डर लागिरहेको थियो। अनि ठ्याक्क त्यो फेरि अब त्यो पेनाल्टी हान्नु जाँदा पनि फेरि जिगज्याग गरेर त्यो फास्ट फिट गरेर यताउता गरेर हान्यो नि त। अनि ल के गर्यो के गर्यो भनेर भइरहेको थियो, ठ्याक्क गोल हान्यो। अनि त्यसपछि चाहिँ ढुक्क भयो। अनि
We won. त्यो विनिङ मोमेन्ट अलिकति स्मरण गर्नुहोस् न, कस्तो थियो?
त्यसरी
इन्डियालाई जित्या छ, फाइनल पुगेको छ होइन।
मेन चाहिँ के फिल भयो भने अब हामी 10 म्यान हुँदा पनि रिजल्ट चाहिँ हाम्रो पक्षमा भयो भन्ने चाहिँ खुसी छु। त्यो बाहेक चाहिँ त्यो टाइममा नि खासै खुसी चाहिँ थिएन, किनभने लास्टमा हाम्रो अल्टिमेट गोल भनेको त साफ च्याम्पियनसिप जित्नु थियो नि त। त्यो भएर अब लास्ट एउटा स्टेप भन्ने चाहिँ थियो। अनि त्यसकै लागि चाहिँ त्यही सोचिरहेको थिएँ त्यतिखेर पनि, त्यो मोमेन्टमा पनि। अनि त्यस्तो साह्रो खुसी चाहिँ भएन। खुसी थियो टिम फाइनल पुग्यो भनेर, तर जति खुसी हुनुपर्ने अझै त्यो टाइम आएको छैन चाहिँ फिल भएको थियो।
त्यो इन्डियाको गेमले टु मच अफ इमोसन्स हो नि त खेलाडीलाई नै होइन, अलिकति इमोसनली आफ्टर the game अलिकति इमोसनली ड्रेन भएको टिम फिल भएको छ कि त्यस्तो भएको थियो र भएको छ?
भन्नाले त्यो त्यस्तै
अलिकति इमोसन्स धेरै भयो नि त होइन, अनि त्यो इमोसन्स धेरै भएपछि त्यो थकाइ पनि बढी लाग्छ कि, त्यस्तो फिल भएको थियो?
त्यसो चाहिँ भएन। त्यो ज्यान चाहिँ चिसिसकेको थियो नि त, अनि जाडोले काम पनि रहेको थियौँ, अनि त्यो इन्जुरिज हुने चान्सेस चाहिँ हुन्छ कि चाहिँ फिल भएको थियो। त्यो बाहेक त अरू त ठिकै थियो, त्यो त्यस्तो हाई पनि भएको थिएन, लो पनि भएको थिएन, नर्मल भइरहेको थियो, यत्तिकै न्युट्रलमै भइरहेको थियो। अनि म चाहिँ सोचिरहेको थिएँ क्या त्यो टाइममा म जोसिनु पर्ने हो यहाँ चाहिँ, खै त्यो उसै भइरहेको छैन भइरहेको थियो क्या मलाई चाहिँ। अनि फेरि त्यस्तो बेला अब आफूले कति डिसिसनहरू राइट पनि गर्नु सकिँदैन नि त। अनि फेरि एक किसिम चाहिँ के सोच्यो भने जुन स्टेटमा छु यो स्टेटमै ठिक छ, यो स्टेटमा भयो भने मैले डिसिसनहरू राइट गर्नु सक्छु, त्यस्तो उस भएको थिएन क्या। एक गोल खाइसक्यो, 10 जना छ, त्यो चाहिँ भएको थिएन। जस्तो के के भयो त्यो एउटै यही उसमा चाहिँ गर्नुपर्छ, जित्न त जित्ने नै हो, हार्ने त हार्ने नै होइन चाहिँ भएको थियो। तर त्यो स्टेट अफ माइन्ड चाहिँ एकदम काम थियो भनौँ न त्यो टाइममा।
सो म अब त्यो जित्यो फाइनलको धेरै डिप जाँदिनँ होइन, because त्यो इन्डियाको गेम वाज त्यो धेरै कुरा थाहा पाउनु मन थियो कि मलाई, किनभने what happened inside, त्यो भित्र के भयो त, अब त्यहाँ हेर्दाखेरि चाहिँ ए के भइरहेछ थाहा नै छैन कि, अभिनवहरूलाई पनि कमेन्ट्रीमा त्यहाँ बोल्नै गाह्रो भइसक्यो कि, अब उनीहरूलाई थाहा छैन त्यहाँ के भइरहेछ होइन, उनीहरू त कमेन्ट्री बक्समा छ, so I could feel them के। अनि त्यो एज अ भ्युवर मैले पनि के भइरहेछ भइरहेको थियो कि मलाई। सो फाइनलमा वान पोइन्ट होइन, लाइक एकदम समअप गरौँ, फाइनलमा धेरै नजाउँ, what went wrong for Nepal अथवा उनीहरू चाहिँ हामीभन्दा कसरी बेटर रहेछ जस्तो लाग्यो बङ्गलादेश?
मलाई चाहिँ फाइनलको ठ्याक्कै के लाग्छ भने हामीले चाहिँ आफ्नो चान्सहरू जति पनि चान्सहरू पाएको थियो हामीले त्यही कन्भर्ट गर्नु सकेन। मेन चाहिँ फर्स्टमा चाहिँ त्यही हो जस्तो लाग्छ हाम्रो मिस्टेक। डिफेन्डिङभन्दा पनि हामी चाहिँ एट्याकिङमा चाहिँ जुन हाम्रो स्कोर गर्नु थियो, किनभने नपाएको होइन नि त, उनीहरूले त त्यही पायो त्यही कन्भर्ट गर्यो गोलमा, तर हामीले चाहिँ पाएको अगाडि नै कन्भर्ट गर्दै त उनीहरूको मोरल पनि डाउन हुन्थ्यो। उनीहरू त्यो गेममा हाम्रो मोरल बुस्ट भएपछि उनीहरू त्यो डाउन भएपछि त्यो कमब्याक हुनु गाह्रै हुन्थ्यो उनीहरूलाई। अनि सेकेन्ड मिस्टेक चाहिँ अब कन्टिन्युस मिस्टेक भयो क्या, दुई तिनजनाले नै कन्टिन्यू मिस्टेक गऱ्यौँ, सानो सानो मिस्टेकले गर्दा अनि गोल खायौँ जस्तो लाग्छ। त्यही हो।
फेरि फाइनल यस्तो गेम हो, एक गोल कन्सिड गरेपछि नै त्यो कस्तो ऊ चेन्ज आउँछ कि टिममा।
मलाई चाहिँ के लाग्यो भने अहिलेसम्मको हामी फाइनल हरेक गेमहरू फाइनलमै हारिरहेको छौँ नि त, त्यो हाम्रो दिमागमा चाहिँ के भयो जस्तो लाग्छ भने मलाई चाहिँ त्यो अरू बेला जति प्रेसर हुन्छ नि त्योभन्दा धेरै प्रेसर हुन्छ जस्तो लाग्छ। अब यदि हामी फाइनलमा हामीभन्दा लोवर ऱ्याङ्कको टिम पनि फाइनलमै परेछ भने नि हामी प्रेसरमा हुन्छौँ क्या, किनभने त्यो फाइनलको नामले नै क्या त्यो प्रेसरले चाहिँ गाह्रो भयो कि जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यो लास्ट साफ च्याम्पियनसिपबाट चाहिँ त्यही सिकेँ क्या। अनि अन्डर 20 साफ च्याम्पियनसिपको फाइनलमा पनि म चाहिँ के गर्दो रहेछु भने फाइनल भन्ने बित्तिकै जित्नै पर्छ, जसरी हुन्छ जित्नु त जित्नुपर्छ, तर त्यो अझ धेरै त्यो प्रेसर लिँदो रहेछ क्या जित्नुपर्छ भनेर। अनि लास्ट इयरको भन्दा चाहिँ यसपालि चाहिँ त्यो भयो भने मजाले सोच्नु पनि सक्दिनँ, धेरै दिमागमा आउँछ, त्यो भएर एकदम एकदम काम भएर खेल्छु भन्ने चाहिँ सोचेको थिएँ, अन्त त्यो भइहाल्यो।
That's part of life जस्तो लाग्छ मलाई। किनभने अब कति केसेसमा पेनल्टीकै कुरा गर्ने भने चाहिँ म जहिले पनि के भन्छु भने all the greatest players in the world penalty miss गरेको छ कि। मेस्सी होला, रोनाल्डो होला, पहिलाको रोनाल्डो होला होइन, त्यो रोबार्टो बाजियोको त्यो 94को त्यो त सबैलाई थाहा छ होइन।
तर
The man who died standing भन्छ, एक्लैले फाइनल पुऱ्याएर आफैले मिस गर्नुभयो होइन। So I think setbacks are a part of life. यसले चाहिँ झन् सिकाउँछ जस्तो लाग्छ कि। अब भनौँ न, lot of you in the team, तपाईँहरू धेरैको लागि चाहिँ अझै पनि तपाईँहरू त यङै हुनुहुन्छ नि त होइन। हो, कतिजनालाई चाहिँ जितेरै जान मन थियो। हाम्रो मेन्स टिमको पनि टार्गेट साफ जित्ने हो होइन। सो मैले किरण दाईसँग बस्दाखेरि सोधेको थिएँ कि, के सोधेको थिएँ मैले, कुन ट्रफी अर विनिङ साफ भन्दाखेरि दाइले विनिङ साफ भन्नुभएको थियो कि होइन। त्यो सपना ढिलो चाँडो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। र मलाई के लाग्छ भने वुमेन्स टिमले चाहिँ अझै चाँडो अचिभ गर्छ जस्तो लाग्छ कि। Because we having problem, हाम्रो अहिले मेन्स टिममा चाहिँ सबैजना बाहिर गइरहनु भएको छ। रिसेन्टली पनि 3 जना गइसक्नु भयो होइन। अब धेरैलाई थाहा छैन, हिसुब, सञ्जित राई अनि सञ्जीव विष्ट सुनेको मैले है। I can confirm 90%, तर I don't know खालको होइन। अनि भनेपछि वुमेन्स टिम चाहिँ स्टिक टुगेदर छ नि त अहिले होइन, त्यो हिसाबले। सो सेटब्याक्स, अनि एउटा कुरा म जसलाई पनि सोध्छु कि तपाईँलाई जितले भन्दा नि हारले धेरै सिकाउँदो रहेछ कि होइन?
हो त, जित्यो भने त अब जित्यो जित्यो के गर्यो, जे गर्यो ठिकै गरेछु, जित्यो त हुन्छ नि त। हारेपछि त आफूले पनि केलाइन्छ त, केलाइन्छ, कहाँ के गरेँ के मिस्टेक गरेँ भनेर धेरै कुरा केलाइन्छ, त्यो अनुसार एनालाइज हुन्छ नि त।
वाह, मजा आयो। अब अलिकति टपिक चेन्ज गरौँ होइन। सो एउटा अब खेलाडीमा जाउँ। तपाईँ एउटा खेलाडीको रूपमा होइन, यङ हुनुहुन्छ, अनि मलाई चाहिँ जहिले पनि यङ प्लेयरहरूसँग बसेर यो कुरा गर्न रमाइलो लाग्छ कि अब स्पोन्सरसिपको कुरा होइन। हाम्रो नेपालको पर्सनल लेभलमा हाइएस्ट स्पोन्सरसिप पाउने भनेको प्रिन्स दाहाल ब्याडमिन्टनको हुनुहुन्छ होइन। सो तपाईँ पनि you started with Umbro होइन, उम्रोबाट सुरु भयो, अहिले जोमासँग एसोसिएटेड हुनुहुन्छ होइन।
हजुर
यस्तो खालको ब्रान्ड एम्बेसडर अथवा कुनै ब्रान्डलाई रिप्रेजेन्ट गर्दा पनि त एउटा गुड हेल्प हुन्छ नि तपाईँलाई पनि।
हजुर। अब एउटा चाहिँ जोमा चाहिँ स्पेनिस ब्रान्ड हो र अब मान्छेहरूलाई चाहिँ के हुन्छ भने मैले जोमा लगाएँ भने जोमा राम्रो हुन्छ भन्छ नि त, तर जोमा आफैमा ब्रान्ड छ क्या। जोमा लाउनु चाहिँ म एकदम प्राउड फिल गर्छु, किनभने एकदम दाइ दिदीहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ र जोमा चाहिँ एउटा मेरो लाइफको एउटा बेस्ट डिसिजनै हो भनौँ न जोमासँग टाइप हुनु चाहिँ। र एकदमै गेममा पनि एकदम फलो नै गरिरहनु भएको हुन्छ। जोमा चाहिँ एकदम राम्रै छ जोमा।
I remember Joma Nepal आउँदाखेरि it was 2013 होला, मेरो फुटसल थियो कि पुरानो बानेश्वरमा। सो उहाँ एकजना आउनु भएको थियो अनि हाम्रो लामै कुरा भएको थियो। जोमाको त्यहाँ एउटा केही डिस्प्लेमा राख्ने, त्यहीँबाट सेल गर्ने टाइप, भर्खर when Joma entered होइन। सो कुरा भएको थियो। अनि त्यो स्पेनको if I'm not wrong भलेन्सियाको पनि उहाँहरू हुनुहुन्थ्यो पहिला जर्सी स्पोन्सर्स। मलाई त्यो चाहिँ I think जस कतिवटा टिमको त उहाँ हुनुहुन्छ नै है।
हजुर,
सो त्यो भयो। अब अपार्ट फ्रम जोमा तपाईँ अरू कुनै ब्रान्डसँग एसोसिएटेड हुनुहुन्छ?
ब्रान्डहरूसँग चाहिँ छैन, कन्सल्टेन्सी चाहिँ छु। एकता ग्लोबल कन्सल्टेन्सी बानेश्वरमा छ कन्सल्टेन्सी र जोमा भयो।
ए, सो यो त प्लेयरको लागि एउटा पार्टै भयो है यो। It's a good thing होइन। अब संसारमा त हुन त पहिला विदेशमा त पहिलेदेखि हुन थाल्यो हो होइन। अब नेपालमा पनि यो आएर अब चाहिँ पहिला सेलिब्रिटिज मोर, मुभी यताउता सिङ्गर्सहरू थियो, एक्टर एक्ट्रेसेस मोर, पर अहिले चाहिँ खेलाडीमा आइरहेछ क्या होइन।
हजुर,
राम्रै कुरा हो। Apart from the game extra income त भयो नि, प्लस उहाँहरूले पनि त तपाईँको फेस पाउनु भयो नि त, त्यो त बिर्सिनु भएन नि त होइन।
दुईजनाले चाहिँ विन विन सिचुएसनै हो जस्तो लाग्छ र हामीलाई पनि धेरै हेल्प हुन्छ नि दाइ। अनि यो ब्रान्डहरू भयो, जति पनि स्पोन्सरसिप्सहरू आउँछ, यसले चाहिँ प्लेयरहरूलाई एक्स्ट्रा अझ मोटिभेट पनि गर्छ र प्लेयरको प्रोफाइलमा पनि एकदमै हेल्प गर्छ। एकदमै राम्रो कुरा हो यो चाहिँ। र यसरी इनिसिएटहरू गरिदिनु हुने सबैजना चाहिँ एकदम ग्रेटफुल नै छु सबैजनाप्रति।
अपार्ट फ्रम नेपालको फुटबल होइन, बाहिरको कुन कुन लिग फलो गर्नुहुन्छ?
खासै फलो गर्दिनँ,
हो, फ्यान्टेसीहरू खेल्नुहुन्न?
कस्तो
त्यो फ्यान्टेसी प्रिमियर लिग खेल्छ नि, खेल्नुहुन्न?
केही खेल्दिनँ, एनिमे हेर्छु अनि कुनै कुनै गेमहरू। म चाहिँ त्यस्तो गेमहरू नै फलो गर्ने भन्दा चाहिँ ठ्याक्क आफ्नो पोजिसनको गेमहरू चाहिँ हेर्छु, जस्तै मिडफिल्ड पोजिसनिङहरू, अब मिडफिल्ड एनालाइसिसहरू त्यसरी चाहिँ हेर्छु टिमहरूको भन्दा पनि। पहिला मेसी बार्सामा हुँदा चाहिँ खतरै हेर्थेँ, अहिले चाहिँ अनि त्यसरी भन्दा पनि अब ठ्याक्क मेरो पोजिसनको कुन छ त्यही मात्र त्यसरी चाहिँ हेर्छु म।
So I want to dig into अलिकति तपाईँको गेमलाई छुनु भन्छ त्योभन्दा अगाडि चाहिँ। सो हाम्रो टिम 11 हुनुहुन्छ, उहाँ चाहिँ फ्यान्टेसी एप हो। अब तपाईँको कतिजना साथी त फ्यान्टेसी खेल्नुहुन्छ होइन। सो यो चाहिँ नेपाली फ्यान्टेसी एप हो कि, यसमा चाहिँ क्रिकेट फुटबल धेरै कुराको हामीले फ्यान्टेसी गेम्स खेल्न मिल्छ होइन। अनि बेस्ट कुरा चाहिँ के भने पहिला चाहिँ वेबसाइट थियो, हामी कोल्याब गर्दाखेरि, अब उहाँको एपै आइसक्यो। सो एपमा नि खेल्न मिल्छ, किनभने धेरैजना फुटबलरहरू म भन्दा नि मेरो साथीहरू चाहिँ they play a lot के, त्यो अब आर्सनलको फ्यान छ अनि आज ह्यारी केनले गोल हान्दै हुन्थ्यो भन्छ, पोइन्ट आउँछ भन्छ होइन। So they go we have team 11 होइन। So mentioning one of our sponsors, किन खेलाडी भनेपछि खेल्छ नि कतिजना, त्यो भएर।
हजुर
सो अब तपाईँको अलिकति गेमको कुराहरू मन लाग्यो मलाई। प्रीति राई पर्टिकुलरली कस्तो गेम आफूलाई खेल्न मन लाग्छ तपाईँलाई? तपाईँ कता कस्तो, I like you in that play makers role के। मलाई जहिले पनि मलाई एकदम मनपर्ने प्लेयरहरू प्ले मेकर हो। पहिला युवान रिक्याल्मी भन्ने हुनुहुन्थ्यो, मेसीले जसको 10 नम्बर लाउनु भयो नि, हो रिक्याल्मी होइन।
हजुर,
सो रिक्याल्मी पछि मेसुट ओजिल हो अर्को मलाई एकदमै मनपर्ने प्लेयरहरू होइन। So what kind of game do you like to play? You like to, तपाईँलाई विङमा खेल्न मन लाग्छ कि तपाईँलाई सेन्ट्रली गेम बनाउन मन लाग्छ कि कस्तो मन लाग्छ?
खोइ मलाई चाहिँ जहीँ खेलाए पनि ठिक छ। अब तर म यही पोजिसनमा चाहिँ फिट हुन्छु भन्ने त छ, तर जहीँ खेलाए पनि ठिक छ, किनभने जहाँबाट नि अब सिफ्टिङको कुराहरू आउँछ, जहाँबाट नि सपोर्टको कुरा, पासिङ, कन्ट्रोलिङ, स्कोरिङ, क्रसिङ, त्यही हो नि त। जहीँ खेले पनि थ्रु बल्सहरू, पेनिट्रेसन, त्यो हो नि त जहीँबाट खेले पनि। अनि डिफेन्डिङ गर्दा त्यही सेपमा आउनु परिहाल्छ, त्यो भएर त्यस्तो लाग्दैन मलाई चाहिँ। तर विथ बल चाहिँ एकदमै अब जे होस् केहीमा नि हार्नु मन लाग्दैन भनौँ न। अब बल छ भने पनि ड्रिब्लिङ पनि गर्नु मन लाग्छ, ड्रिब्लिङ गरेर अपोनेन्टहरू बिट गर्नु पनि मन लाग्छ, फेरि त्यो पास निकालेर सबै अपोनेन्टलाई बिट गरेर स्ट्राइकरलाई क्लियर एउटा पाथ बनाइदिनु पनि मन लाग्छ। त्यो एकदम सबै कुरा मनपर्छ। अनि डिफेन्डिङमा पनि बल खोज्नु पनि मन लाग्छ, बल खोज्यो भने झन् मोरल डाउन हुन्छ नि त उनीहरूको, खोसेर अझ छलाएर लग्नु त्यस्तोहरू चाहिँ एकदमै मनपर्छ। अब प्ले मेकिङै भन्ने पनि होइन, डिफेन्डिङै भन्ने पनि होइन, ओभरअल सबै जे जे भ्याउँछ सबै गर्नु मन लाग्छ चाहिँ।
मैले अस्ति एउटा हाम्रो रेड कार्ड रेबल्समा भनेको थिएँ, हाम्रो लाइभ सो छ कि, हामी मन्डे बेलुका हामी लाइभ गर्छौँ। नेपाली फुटबलबाट सुरु गरेर हामी वर्ल्डको सबै इन्टरनेसनल क्लब फुटबलहरू छुन्छौँ। अनि त्यसमा मैले भनेको थिएँ कि सो मलाई प्रीतिको मनपर्ने चाहिँ वान is your dribbling होइन, अनि अर्को तपाईँ त्यो जुन लङ रेन्जरमा पावर जेनेरेट गर्नुहुन्छ र तपाईँको एक्युरेसी के, किनभने बिङ अ कमेन्टेटर म यति भन्न सक्छु कि हाम्रो नेपाली, मैले नराम्ररी भनेको होइन, बट यो स्ट्याट छ क्या, मेन्सको चाहिँ एक्युरेसी छैन कि लङ रेन्जरमा। तपाईँले 2 वर्ष 3 वर्ष अगाडिको लिगहरू हेर्नु होइन, एकदमै कति सर्ट हानेको छ इन टोटल लिगभरि र कति गोलमा कन्भर्ट भएको छ अथवा अन टार्गेट रहेको छ, त्यहाँ डिफ्रेन्स थाहा हुन्छ कि होइन। स्ट्याट्स हेऱ्यो भने त्यो I think 3-4 वर्ष अगाडिको लिगको चाहिँ इन स्ट्याट्स पनि छ, हरेक प्लेयरको इन्डिभिजुअल खोज्यो भने पनि भेट्छ कि त्यसमा। सो त्यो पाउनु पनि त एउटा गिफ्ट हो। जस्तो डेभिड बेकमको हनाइ त सबैको हनाइ हो, तर एक्युरेसी हो नि त उहाँको होइन।
हजुर
सो त्यसले पनि त एउटा तपाईँलाई एउटा फिल त छ नि त, मेरो एक्युरेसी छ, so you go for the goal नि होइन र?
हजुर, अब जे ट्रेनिङमा गर्दै आयो त्यो चाहिँ म्याचमा आफै हुन्छ नि त। मैले चाहिँ ट्रेनिङमा चाहिँ एकदमै बाहिर गए पनि पावर नपुगे पनि अटेमहरू चाहिँ गरेर हुन्छु ट्रेनिङमा। अब कतिचोटि त अब जे पाइ त्यो जाँदा त अब साथीहरूलाई रिस उठिहाल्छ, त्यही पनि मलाई चाहिँ के लाग्छ, म चाहिँ के भन्छु भने ट्रेनिङमा त ट्राई गर्ने हो नि भन्छु क्या। ट्रेनिङमा ट्राई गरेन भने कहिले ट्राई गर्ने भनेर म चाहिँ ट्रेनिङमा फेल हुनु चाहिँ डराउँदिनँ।
ट्रेनिङमै फेल हुने हो, तर गेममा चाहिँ फेल हुनु भएन। ट्रेनिङमा त 100चोटि 1000चोटि मिस्टेक गरे पनि केही हुँदैन नि त। त्यो ट्रेनिङमा चाहिँ म धेरै कुरा ट्राई पनि गर्छु। अब कतिचोटि अब त्यही अनुसारको ठ्याक्क प्रेसर खाइरहेको बेला अब त्यही मिस्टेकहरू हुन्छ नि त, त्यतिखेर गाली पनि अब आफूले मिस्टेक गरेपछि गाली पनि खानु पऱ्यो। तर म चाहिँ त्यही भन्छु अहिले, अनि कराउनु हुन्छ नि म भन्छु क्या, के भन्छ अनि ट्रेनिङमा ट्राई नगरे कहिले गर्ने त भन्छु म। ट्राई गरेन भने कसरी थाहा हुन्छ भन्छु क्या, ट्राई गरेन भने झनै थाहा हुँदैन जान्छ जाँदैन भनेर। ट्रेनिङमा चाहिँ एकदमै उस भएर होला, अनि म्याचमा चाहिँ यतिकै नर्मली हान्दा पनि अनि ठाउँमा जान्छ जस्तो लाग्छ क्या, किनभने त्यो बानी बसिसकेको हुन्छ नि त। सबै जान्छ भन्ने त छैन, तर यदि राम्रो कन्ट्याक्टहरू लगायो भने ठ्याक्क टाइमिङहरू राइट भयो भने त ट्रेनिङबाटै आएको ठ्याक्क त्यो जान्छ नि त। अब हामीलाई यो बल पास गर्नु त हामीलाई त्यो दिमागले भन्नु पर्दैन नि खुट्टा यस्तो गर भनेर। अब जस्तै अब ट्रेनिङमा गरेन भने म्याचमा यो बल मैले यसरी हान्नुपर्छ उसरी त्यो सोच्नु पर्दैन, आफै अनकन्सियसली आफै जान्छ जस्तो लाग्छ क्या।
इन्स्टिङटिभली जान्छ नि।
एकदम म चाहिँ एकदम इन्ट्युसनले खेल्छु क्या दाइ। अब कति कुराहरू मैले गेममा गरेर हुन्छ कसरी गरेर थाहा हुँदैन क्या, अनि मैले नर्मल होइन जस्तो लाग्छ क्या यस्तो कुरा चाहिँ, किनभने कन्सियस भएर खेल्नुपर्छ जस्तो लाग्छ नि त। अनि कति कुराहरू चाहिँ अनि मैले प्लेयरहरूको त्यो इन्टरभ्युजहरू पनि हेरेको थिएँ, अनि उनीहरूले पनि भनेको थियो क्या, उनीहरूले पनि कति कुरा इन्ट्युसन हुँदो रहेछ क्या, इन्स्टिङले चाहिँ खेल्दो रहेछ क्या। अनि कति कुरा अब जस्तै अस्ति त्यो सेमी फाइनलको पास पनि त्यो मेरो इन्स्टिङ्क्ट नै हो क्या दाइ। त्यो अब कति मैले कति कुराहरू गरेर हुन्छु त्यो आफै इन्ट्युसनले चाहिँ खेलिरहेको हुँदो रहेछ क्या। अब यहाँ मान्छे हुन्छ हुँदैन थाहा हुँदैन, त्यो अनुसारको टर्नहरू गरेर हुन्छु। त्यो चाहिँ रिपिटेटिभ ट्रेनिङहरूले उसहरूले भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
मलाई के अस्ति तपाईँले जुन पास दिएर सामा दौडिनु भयो नि, त्यो एउटा त तपाईँहरूको केमिस्ट्री पनि छ, अनि तपाईँले बल पाउँदा साम्बा नोज कि प्रीतिले पास हान्छ होइन, र तपाईँले त्यो सोच्दा सोच्दै म पास चाहिँ निकालिहाल्छु भनेर हेर्ने बेलामा सिरन्स अनि दुवैलाई थाहा छ कि एकअर्काको कोअर्डिनेसन होइन। यो चाहिँ मैले अस्ति त्यहाँ उतासँग रिलेट गरेँ क्या, पग्बा र एम्बापेको जुन कम्बिनेसन थियो नि होइन, सो पग्बालाई थाहा हुन्थ्यो कि उसलाई आफ्नो टिममेटको रन थाहा छ, कहाँबाट दौडिन्छ, कसरी दौडिन्छ, कोही प्लेयर पछाडिबाट आउँछन्, कोही अगाडिबाट आउँछन् डिफेन्डरको होइन।
मैले नि हेरेको छु।
सो तपाईँहरूको पनि त्यो कोअर्डिनेसन छ क्या, that brings a perfect balance जस्तो लाग्छ क्या मलाई। राइट प्लेसमा अनि ठ्याक्क साम्बाको पेसले त्यो बल भेट्टाउनु र उहाँको फिनिसिङ त ओहो डेन्जरै दामी लागेको थियो कि त्यो ठ्याक्कै हामीले एङ्गलबाट देख्यौँ नि त, यस्तो दामी, एकछिन त बल नछिर्ला कि जस्तो भइसकेको थियो क्या, डर लागेर कुदिरहेको थिएँ नि, डुडु डुडु गरेर छिर्यो ढुक्क, आहा कस्तो कराएको नि म त उता होटलमा।
पछाडिबाट कुदिरहेको
सो त्यो कनेक्सन पनि त हो नि।
थियो। एउटा ट्रस्टको कुरा पनि आउँछ जस्तो लाग्छ, किनभने अब त्यही पेसको बल फेरि मैले अरू प्लेयरहरूलाई फालेँ भने त भेट्दैन नि त। त्यो र त्यो एउटा सामाजिकसँग चाहिँ के ट्रस्ट छ भने भेट्नुहुन्छ भन्ने चाहिँ ट्रस्ट छ। त्यही भएर अब कति गेममा चाहिँ कति सिचुएसन आइरहेको हुन्छ, मैले फाल्नु खोजिरहेको हुन्छु, तर मलाई अड्काउँछ क्या त्यो एक साइडले दिमागले, होइन भेट्दैन होला त्यस्तो हुन्छ क्या। तर साम्बादीसँग चाहिँ त्यो ठ्याक्क फिल हुन्छ कि फाल्नु मात्र पर्छ भेट्नुहुन्छ भने त्यति चाहिँ ट्रस्ट लाग्छ मलाई चाहिँ।
प्रीति, मैले तपाईँको सोसियल मिडियाहरू हेरेको छु, यताउता हेरेको छु होइन, तपाईँ गेममै बढी फोकस हुनुहुन्छ क्या, मैले फिल गरेको कुरा होइन। अहिले पनि तपाईँले सबै गर्नुभयो, क्लियर पनि भयो होइन। अब एउटा खेलाडी होस्, स्पेसली अहिलेको जमानामा खेलाडीलाई चाहिँ फेम एकदम चाहिन्छ क्या, तपाईँलाई फेम म्याटर गर्छ?
फेम एक किसिमले चाहिँ चाहिन्छ जस्तो लाग्छ, किनभने अब बाहिरबाट अफर्सहरू होइन बाहिर, किनभने साउथ एसियन फुटबल त खासै बाहिरकोले हेर्दैन नि त। त्यो एक्सपोजरको लागि चाहिँ अब आफ्नो सोसियल मिडियाबाट नि उनीहरूले थाहा पाउन सक्छ, त्यो चाहिँ अब छुट्टै कुरा हो। तर एज इन चाहिँ भने त अब देखिनुलाई त्यो भन्नाले आफ्नो प्रोफेसनल उसबाट बाहिर गएर चाहिँ अब कसै कसैलाई त अब हुन्छ, त्यो नराम्रो नै होइन त्यस्तो, तर मलाई पर्सनली चाहिँ अलिक खासै त्यस्तो लाग्दैन, किनभने त्यो आउने भनेको चाहिँ आफ्नो मेहनतहरूको त्यो आफ्नो चाहिँ त्यो बाई प्रोडक्ट हो क्या फेम चाहिँ।
राम्रो खेल्यो भने डेफिनेटली।
आउँछ, तर त्यो फेमलाई नै चेज गरेर चाहिँ फुटबल खेल्नु चाहिँ राइट कुरा होइन जस्तो लाग्छ। त्यो फुटबल खेल्दा खेल्दै खेल्दा खेल्दै आयो, आफूले मिहिनेत गर्दा गर्दै आयो भने त्यो राम्रो भयो, तर चेज गरेरै त्यसकै लागि उस गर्नु चाहिँ राम्रो लाग्दैन। र अहिले चाहिँ एकदम त्यो छ क्या, सबलाई भाइरल हुनु मन छ, सबलाई देखिनु छ नि त। तर
अब एउटा मैले यहाँ म कति कुराहरू पोइन्ट लेख्छु कि, so I don't miss out होइन, किनभने यसरी बस्ने अपर्च्युनिटी धेरै पाउँदिनँ मैले पनि होइन। सो एउटा अब जस्तो कति मेसेजेस आउँछ नि त, आफूलाई एकदम मन छोएको मेसेज कुनै याद छ फ्यानको, कसैको सपोर्टरको?
खै म त लास्ट बिर्सिने मान्छे त, म झन् एकचोटि मान्छेहरू भेट्यो भने बिर्सिहाल्छ, अर्कोचोटि यादै हुँदैन म्यासेजहरू। तर आउनु चाहिँ आइरहन्छ,
अलिक छोएको टाइपको, आ यो कस्तो राम्रो पठायो टाइपको कसले स्ट्राइक हुन्छ नि दिमाग।
छ, तर छन् चाहिँ छ अलिक नै, तर एकदम त्यो फुटबललाई नै माया गरेर मलाई चाहिँ उस निराजन दाई हुन्छ त पहिलाको एक्स नेसनल प्लेयर, अहिले बाहिर हुनुहुन्छ नि
रायमाझी।
होला। अनि दाइले चाहिँ म्यासेज गर्नुभएको थियो क्या वाफपछि, एकदम राम्रो छ त्यस्तै तिमी कस्तो एकदम राम्रो म्यासेज गर्नुभएको थियो क्या। अनि मलाई चाहिँ त्यो कस्तो एकदम मोटिभेट नै गर्नुभएको थियो, त्यो अहिलेको फुटबलमा तिमीले चाहिँ एकदम उस गरेछ त्यो टाइपको एकदम मोटिभेट गर्नुभएको थियो। त्यो चाहिँ एकदम मलाई त्यो दाईको चाहिँ एकदम याद छ, किनभने दाई तिमीले मलाई चिन्छौ चिन्दैनौ, म चाहिँ अब एक्स नेसनल प्लेयर हो। अनि मैले चाहिँ तिम्रो गेम हेरेँ र एकदम तिम्रो चाहिँ एकदम उस राम्रो छ, त्यो पोजिटिभ म्यासेज दिनुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदम फेरि अब अरूले भन्दा नि अब फुटबल प्लेयरबाट नै फिडब्याक पाउँदा चाहिँ एकदम खुसी लागेको थियो मलाई।
पकाइ त I'm just checking दाइ नेपालमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भनेर।
बाहिर हुन्छ दाइ।
ओके, दाइ बाहिर हुनुहुन्छ। यस, निराजन दाईले चाहिँ अहिले पनि वान नेपालको जोइन्ट हाइएस्ट गोल स्कोरर हुनुहुन्छ। अन्जन, निराजन दाई, हरि दाई 13 गोल्स होइन। अब अन्जन भोलि जाँदै हुनुहुन्छ, दुईवटा गेम खेल्दैछ नेपालले, he has a chance होइन टु गो नेपालको all time highest goal scorer त्यो छ। So I think we've covered most of the topic होइन। मलाई अब now तपाईँ यत्रो गरेर यहाँसम्म पुग्नु भएको छ र तपाईँलाई थाहा छ तपाईँको जर्नी यहाँसम्म अझै लङ वे टु गो होइन। सो आजको दिनमा आफ्नो समर्थकहरूलाई, स्पेसली तपाईँभन्दा यङ जो हुनुहुन्छ केटाकेटी, जो तपाईँलाई देखेर चाहिँ म पनि एक दिन फुटबलर बन्छु भन्न चाहनु सोच्नु भएको छ, एउटा सपना देख्नु भएको छ, उहाँलाई के भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
म चाहिँ मेन चाहिँ युथलाई चाहिँ एकदमै फोकस्ड, बी फोकस्ड, किनभने यो चाहिँ वर्ल्ड चाहिँ डिस्ट्र्याक्सन हो क्या दाइ, जहाँ गयो नि डिस्ट्र्याक्सन भेट्छ, सबै कुरा डिस्ट्र्याक्सन हो। बाहिर निक्लिने बित्तिकै डिस्ट्र्याक्सन यति धेरै हुन्छ, त्यही भएर सबै कुरालाई चाहिँ आफूलाई डिस्ट्र्याक्ट हुनु नदिने, एकदम फोकस्ड हुने, मेहनत गर्ने, डिसिप्लिन रहने, अनि फिट इन हुनु पर्दैन क्या दाइ। अब सोसाइटीमा फिट इन हुनुपर्छ भन्छ नि, हुनु पर्दैन जस्तो लाग्छ क्या। आफू जे छ छ, डिफ्रेन्ट हुनु पनि त्यसैमा राम्रो हो जस्तो लाग्छ।
True.
अब मलाई पनि खासै त्यो फिट इन हुनु मन लाग्दैन क्या, अलिक अचकल्टै छु म पनि, अनि कस्तो अक्वर्ड पनि हुन्छ। अनि कुनै टाइममा चाहिँ अब आफूलाई नि क्वेसन गर्छु क्या, म राइट छु त, त्यस्तोहरू फिलिङहरू आउँछ क्या, सायद मै रङ होला, सायद अब मैले सोचेको मेरो प्रिन्सिपल जति सिद्धान्तहरू मेरो मैले सोच्ने कुराहरू रङ होला, सायद मान्छेहरू नै राइट होला भन्ने हुन्छ नि त। तर त्यो चाहिँ होइन क्या दाइ, आफू जस्तो छ जे छ ठिक छ र फिट इन हुनु पर्दैन, सोसाइटीको त्यो एक्सपेक्टेसन्सहरू मिट गर्नु पर्दैन, आफ्नो छुट्टै पाथ बनाउने हो र त्यही अनुसार हिँड्नुपर्छ। र मान्छेहरू चाहिँ एकदम डाउट गर्छ क्या, यसले गर्नु सक्दैन, यसले सक्छै सक्दैन, तँभन्दा धेरै राम्रोहरू हजारौँ राम्रोहरू छ भन्छ। तर मेक स्योर कि आफूले आफूलाई चाहिँ कहिले डाउट नगर्नु होइन, सबैभन्दा आफूलाई चाहिँ विश्वास गर्नु पऱ्यो। तर एकदम सबैभन्दा धेरै चाहिँ आफूलाई माया गर्नु पऱ्यो, एकदम आफूलाई विश्वास गर्नु पऱ्यो,
True.
किनभने गर्नु सक्दिनस् भने जसले पनि भन्छ है दाइ त्यो भनेको अनि इजी वे हो क्या बाहिर केही काम नगर्नुको लागि चाहिँ त्यो गरेन सकेन होइन, गाह्रो पनि भएन त्यो होइन नि त। तर इजी वे भन्दा पनि गाह्रो वे चाहिँ जानु पऱ्यो, गर्छु भन्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो र गरिन्छ पनि। र मैले चाहिँ एकदम फिल गरेको चाहिँ एकदम फिल गर्छु कि अब कति, किनभने म खासै त्यो घुलमिल हुने खालको टाइपको पनि छुइनँ नि त। कतिचोटि फिल गरेको थिएँ अब सायद मै रङ होला, सबैजना राइट होला, मैले अहिलेसम्म जे पनि सोचिरहेको थिएँ जे पनि गरिरहेको थिएँ सायद मेरै गल्ती थियो होला त्यो हुन्छ। तर कहिले पनि आफू हुन चाहिँ नछोड्नु, त्यो र एकदम प्यासनेट भएर खेल्नु, एकदम मेहनत गर्नु, जतिसम्म ड्रिम गर्नु सक्छ गर्नु, रियालिटी हुन्छ, त्यसलाई मेनिफेस्ट गर्ने। अब ठुलो नसोच भन्छ त्यो भन्छ त्यो होइन, सक्दो म त खतरा सोध्छु त, के के सोध्छु म त लास्टै धेरै सोध्छु क्या, कस्तो खतरा खतरा सोध्छु, तर अहिलेसम्म भइ पनि रहेछ क्या। त्यही भएर म चाहिँ त्यो पावर अफ थिङ्किङ भन्छ नि एकदमै विश्वास गर्छु त। मैले सानोमा जे जे सोचेको थिएँ अहिले सबै भइरहेछ। अब म 9 क्लास 8 क्लास हुँदा स्कुलतिर जान्थेँ, न्युज पेपर जहिले हेर्थेँ क्या, न्युज पेपर जहिले लगेर अनि स्पोर्ट्स हेर्थेँ, अनि दिदीहरूको नि आइरहन्थ्यो क्या, दिदीहरूको आइरहन्थ्यो, साम्बाजीको फोटो हुन्थ्यो, अनि त्यो उसहरू भइरहन्थ्यो। अनि मैले सोच्थेँ क्या भोलि पर्सि दिदीहरूसँग खेल्छु म यहाँ भन्थेँ, के भन्थेँ, जे थुप्रो कुराहरू छ क्या, सोच्दै नसोचेको कुराहरू पनि छ, तर सबै भइरहेछ क्या दाइ। त्यही भएर सोच्नु चाहिँ छोड्नु हुँदैन, त्यो एकदम राइट वेमा जानुपर्छ। अब कसैलाई हर्ट पनि गर्नु हुँदैन होइन, अनि मेन चाहिँ कसैलाई पनि नराम्रो गर्नु हुँदैन। यदि राइट गर्नु सक्दैन भने रङ पनि नगर्नु, राम्रो गर्नु सक्दैन भने नराम्रो पनि नगर्नु, बरु यत्तिकै बस्नु।
True.
र डिफ्रेन्ट हुनुमा चाहिँ एकदमै राम्रो छ क्या, एकदम म त
I agree. Be original हो के, बी you.
हो
एउटा संस्कृतमा सेइङ छ कि प्रीति, अब प्लिज तल लेखिदिनु होला यो मिस्टेक भयो भने होइन, एव त्वम विश्व अदाय सती भन्छ कि, be you the world will adjust रे।
एडजस्ट।
सिम्पल। मैले चाहिँ एउटा खास यो ट्याटु बनाउनको लागि भेटेको थिएँ, तर त्यो मलाई त्यो फर्स्टमा त्यो बनाउनु छ, तर त्यो मैले त्यसको राइट वर्ड मिलेन भने त माथि तल हुन्छ नि त भनेर नबना, तपाईँहरूलाई थाहा छ भने प्लिज लेखिदिनु होइन। मलाई एकदम मनपर्छ कि त्यो कोट, यस्तो दामी कुरा कि अरू केही टेन्सन जे छ त्यही हो कि होइन, कति कुरा चेन्ज गर्ने हो आफूमा होइन। एउटा सानो कुरा सेयर गरौँ, मेनिफेस्टेसनको कुरा गर्नुभयो नि होइन, अब I don't think people will believe this or not होइन, मैले अफेयर भन्ने थिएँ नि, अब नेपालमा गरियो होइन, गर्दै पनि छु, जिन्दगीभर गर्छु कमेन्ट्री, तर what next, do we go beyond the borders भन्ने थियो क्या मलाई। अनि मैले त्यहाँ एउटा मेनिफेस्ट के गरेको थिएँ भने, I don't, strange कुरा हो होइन, भुटान जान्छु म, फर्स्टमा भुटान जान्छु भएको थियो क्या, म भुटानै पुगेँ क्या, एक वर्ष अगाडि गरेर मेनिफेस्टेसन हो ल
हुन्छ नि दाइ, म त लास्टै विश्वास गर्छु यस्तो कुरामा एकदमै।
है।
मैले त जे जे सोचेको सबै हुन्छ क्या दाइ। म त यो गर्छु, अब आफूले नि वर्क चाहिँ गर्नुपर्छ, तर त्यो एकदम हुन्छ क्या दाइ त्यो त।
No, the universe conspires.
अँ दाइ, अब विश्वास चाहिँ गर्नुपर्छ।
एकदम। दुईवटा कुरा सोध्छु होइन, अब जसरी तपाईँ टिममा पुग्नुभयो, तपाईँको सिनियर्सहरू हुनुहुन्थ्यो, गाइड गर्नुभयो, उहाँको तपाईँतिर एउटा एक्सपेक्टेसन थियो, अब कति फुलफिल गर्नुभएको छ तपाईँले, कति गर्दै हुनुहुन्छ, कति गर्नुहुनेछ होइन। Newcomers in the team, तपाईँको क्लब लेभलमा होला, तपाईँको नेसनल लेभलमा जुन नयाँ आउँदै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ अथवा उहाँहरूसँग कस्तो एक्सपेक्टेसन छ तपाईँलाई?
मलाई चाहिँ अब यस्तो खतरा टिम बनाउनु छ क्या दाइ मलाई चाहिँ नेपालको, अनबिटेबल क्या। अब हामीभन्दा खतरा खतरा टिमहरू त हुन्छ, तर मैले त्यो हार्ने सोचेकै छैन दाइ। जो आउँछ जित्ने क्या, त त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ मेन्टालिटी हो, त्यो अनुसार त्यही अनुसारको जित्ने माइन्डसेट छै छैन। अगाडि गेम अगाडि हार्यो भने त त्यो गेम नखेले पनि भइहाल्यो नि दाइ, तर त्यो माइन्डसेट भएको युथहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र किनभने अब खेल्दै गएपछि त म पनि पछि सिनियर नै हुन्थ्यो नि त, सिनियर प्लेयर भएपछि त मभन्दा तलको बहिनीहरू पनि आउँछ, मभन्दा जुनियर बहिनीहरू पनि आउँछ। र अहिले पनि अब थुप्रो यङ प्लेयरहरू आइरहनु भएको छ नि त। तर टु बी अनेस्ट मैले त्यस्तो हङ्गर भएको युथ चाहिँ देखाएको छैन दाइ, जुन ममा थियो दिदीहरूमा देखाएको छु नि मैले त्यो हङ्गर अनि त्यो जित्ने त्यो जिल हुन्छ नि, त्यो इगो पनि चाहिन्छ दाइ। अब इगो राखेर काम छैन भन्छ नि, तर त्यो इगो चाहिन्छ, त्यसले नै मान्छेलाई अगाडि बढाउने जस्तो लाग्छ।
Ego is good, super ego is bad के। इगो चाहिन्छ कि।
म गरेर देखाउँछु, मलाई विश्वास नगर्नेहरूलाई म देखाउँछु, त्यो इगो चाहिँ चाहिन्छ जस्तो लाग्छ दाइ। मैले त्यो खासै अहिले देख्दिनँ क्या, अनि जुन देख्छु ए होस् न अब त्यो प्रुभ गर्छु यहाँ भन्ने त्यस्तो खासै देख्दिनँ क्या। र सबैजना डिस्ट्र्याक्टेड। अहिले यति सजिलो छ सक्सेसफुल हुनु दाइ, यति जुनै फिल्डमा पनि, किन सबैजना डिस्ट्र्याक्टेड छ क्या दाइ,
एब्सोल्युटली।
यति सबैजना डिस्ट्र्याक्टेड छ, आफूले अलिकति मात्र फोकस गर्यो भने हिट हो क्या दाइ त्यो।
True.
त्यही भएर एकदमै फोकस्ड हुनुपर्छ आफ्नो त्यो। म चाहिँ के भन्न चाहन्छु भने अहिलेको युथहरूलाई एकदमै मिहिनेत गर्नुपर्छ, नेपाली फुटबललाई अझ राम्रो गर्नुपर्छ, किनभने यो दिदीहरूले ल्याउनु भएको यो चेन्जेस भनेको चाहिँ कसैको लागि होइन, हाम्रै लागि हो। तर यसको चाहिँ भरपुर फाइदा उठाउनु सक्नुपर्छ नेक्स्ट जेनेरेसनले, किनभने दिदीहरूको पालामा चाहिँ केही त थिएन। अब यत्रो अडियन्सहरू त त्यो भएभरको म्याच गर्ने भने नि यतिको पुग्दैन थियो होला, एक म्याचमा अहिले आउनुहुन्छ त्यति भनेपछि अब कति चाहिँ क्रेज छ यो। यसलाई चाहिँ हामीले एक्सपेक्टेसनलाई चाहिँ हामीले मिट गर्नु सक्नुपर्छ। अब हरेकचोटि अब राम्रो पर्फर्म मात्र गरेर हुँदैन, राम्रो पर्फर्म गरेर जित्नु पनि विनिङ भनेको चाहिँ विनिङै हो दाइ, अनि हार्नु भनेको हार्नै हो क्या, सक्यो। ए राम्रो खेलेको थियो त्यही पनि राम्रो खेलेर हार्यो त्यो भन्ने हुँदैन क्या, जित भनेको जितै हो, हार भन्ने हार्यो, त्यो भएर जित्नै पर्छ जस्तो लाग्छ मलाई।
True.
र के म्यासेज पनि दिन चाहन्छु भने सजिलो हुँदैन, त सजिलो खोज्ने पनि होइन दाइ। त्यही भएर जो जो आउँदै हुन्छ नेसनल टिममा, जो जसले नेसनल टिमको लागि ड्रिम गर्दै हुनुहुन्छ नि, प्रिपेयर्ड भएर आउनुहोस्। म त लास्टै हार्ड टाइम दिन्छु, लास्टै म मेरो जुनियरहरूलाई त लास्टै हार्ड टाइम दिन्छु दाइ। अहिले त दिदीहरूले हामीलाई केही लास्टै इजी क्या, एकदम इजी राख्नु भएको छ नि, म त छोड्दिनँ, म त लास्टै पेल्छु सबलाई भन्नाले अब त्यसरी उस गर्ने चाहिँ होइन, डोमिनेट गर्ने त्यस्तो होइन,
Game wise, performance wise.
तर एकदम म त अब अन्डर 20हरू पनि लिड गरेँ नि त, अनि अब साथीहरूलाई पनि छोडिदिन्थेँ म चाहिँ। अनि अहिले पनि कुरा गर्छ क्या, तिमीले चाहिँ यार हामीलाई त, हामी त रुममा नर्मल कुरा गर्दा नि तिमी आउँछ भनेर डर लाग्थ्यो भन्थ्यो क्या। अन्त त्यतिखेर टिमवर्कहरू पनि एकदम राम्रो थियो। त्यही भएर
सो अब I think यहाँ don't kick on the table र भित्रबाट यहाँ काराकुरुक भएछ कि मैले हाने हाने छु कि अहिलेदेखि। सो यसमा अडियो जान्छ कि टाइम त छ नि हामीसँग, अब 5-7 मिनट छ, धेरै गर्दिनँ। So what I want to know होइन इज, र सायद यो पुरै हाम्रो समस्त नेपालीलाई के थाहा पाउनु मन छ भने, साम्बा बाहिर जानुभयो होइन, रेखा, एन्जिला, अब प्रीतिलाई हामीले के कहिले बाहिर गएर खेलेको देख्ने अफर्स त होला नि त टेबलमा।
मेरो नि लास्टै रहर चाहिँ छ मलाई पनि, किनभने मैले चाहिँ अब नेसनल टिम पछि त के भन्ने त हुनु पऱ्यो नि त। नेसनल टिम यहाँभरिको अब हाइएस्ट लेभल भयो नेपालभरि, त्योभन्दा नि माथि जानु त अब रेखा दिदीहरू जसरी नै जानु पऱ्यो नि त। त्यही भएर अब मैले पनि खोजिरहेको छु, तर त्यस्तो खासै चाहिँ त्यस्तो भएको छैन अहिले, वेट चाहिँ गरिरहेको छु। तर अब भयो भने राम्रो भइहाल्यो, भएन भने नि रेडी भएर बस्ने, मिहिनेत गर्दै बस्छु। ठ्याक्क जब अपर्च्युनिटी आउँछ खेर फाल्नु नपरोस् त्यो वेट।
True. You have time. धैर्यता रहेछ क्या, पेसेन्स is the key. मैले लाइफमा बुझेको कुरा होइन, जे कुरा जुन टाइममा हुने हो ठ्याक्क हुन्छ, हतार गर्नु हुँदैन रहेछ कि।
म चाहिँ फेरि अलिक के लाग्छ भने म 19 अब 20 पुग्छु नि त, 9 अब बाहिर मेरै एजको केटीहरू वर्ल्ड कप खेलिरहेछ, वर्ल्ड कपमा गोलहरू हानिरहेछ होइन, कस्तो खतरा रहेछ। अब म त केही छैन नि त उनीहरूको क्लोजमा, म चाहिँ त्यसरी कम्पेयर गर्छु क्या अब। त्यही भएर केही गरेकै छैन जस्तो लाग्छ। र एकदम म पेसेन्ट त हुनुपर्छ, तर त्यो गर्नुमा नि एकदम हतार चाहिँ भइरहेछ मलाई।
ओके, एकदम मजा आयो, 2 घन्टा ठ्याक्कै छोयौँ। मलाई त फिल भएको थिएन, अघि हेरेँ ठ्याक्क भएछ।
सो धेरै कुरा गर्नु थियो तर राखौँला अर्कोचोटिको लागि होइन। So first of all, thank you so much for coming.
Thank you दाइ।
You know, I know, we know you don't do this much, तर टाइम निकालिदिनु भयो and you felt us worthy कि तपाईँले आएर हामीसँग गफ गर्ने र अडियन्ससँग कनेक्ट गर्ने चाहिँ हामीलाई बनाइदिनु भयो होइन। उयो हामी कलर्स अफ the गेममा सधैँ के भन्छौँ भने हामी we dedicated for sports होइन, हामी खेलाडी मात्र होइन सबैलाई बोलाउँछौँ होइन, अब every stakeholder of the game होइन, सरकारवाला खेलसँग जो छ सबैलाई बोलाउनु ट्राई गर्छौँ। सो हाम्रो गोलै त्यही हो होइन। सो I hope हाम्रो अडियन्सले पनि आज कनेक्ट गर्नुभयो होला होइन, र जतिको मैले इन्जोय गरेको छु उहाँले पनि यो लास्टसम्म सुनिरहनु भएको छ भनेर चाहिँ I'm expecting है। Thank you so much Preeti.
Thank you दाइ।
सो हजुरलाई चाहिँ हाम्रो जान्ने बेलामा हामी खाली हात पठाउँदैनौँ है, we don't do this much, तर हजुरको लागि चाहिँ हामी के राखेको छौँ होइन।
Thank you दाइ।
सो फर्स्ट अफ अल हाम्रो one of our sponsors Kathmandu coffee खाइन्छ नि,
म त लास्टै खान्छु दाइ कफी।
ल ल लास्टै खाने मान्छेले खतरा Kathmandu coffee, this is एकदम मिठो छ।
Thank you दाइ। Kathmandu.
हाम्रो अफिसमा हामी जुन बेला नि कफी बनायो हो कि, सो हामीलाई हो
म त खतरै खान्छु दाइ कफी त, पानीभन्दा धेरै कफी खान्छु।
अहिले चाहिँ पानी खाइदियो कि।
धेरै खाएँ क्या आज कफी अनि।
So we have some stuff from Red Bull, यो फ्री बिज हामीलाई उहाँले भन्नुभएको छ। सो यो रेड बुलको हजुरलाई यो भयो।
Thank you दाइ।
And we have something very very special, सबै स्पेसल छ होइन। सो यो चाहिँ I want you to open it, मैले पनि हेरेको छैन। सो I just मैले उहाँहरूलाई कन्सेप्ट दिएको हो। So I hope you like it.
खतरा भयो यस्तै।
Okay, so त्यो thank you Preeti भनेर एकचोटि यो क्यामरामा देखाइदिनुहोस् न, त्यो फोटो मात्र देखाए पनि हुन्छ हजुर।
हो।
सो यो चाहिँ thank you प्रीति चाहिँ अन बिहाफ सबै नेपालीको तर्फबाट, कलर्स अफ the game र समस्त नेपालीको तर्फबाट हजुरलाई एउटा सानो कोसेली अहिलेसम्मको लागि जे कन्ट्रिब्युसन गर्नुभएको छ र यो एउटा बेस्ट अफ लक पनि हो हजुरको फ्युचरको लागि होइन।
Thank you दाइ।
Keep making us proud. I'm speaking, म चाहिँ यो नेपालीहरूको बिहाफमा बोल्दैछु। You done amazing है। सो त्यो will be setbacks, त्यो भन्दै गर्दा अब तपाईँको कन्फिडेन्स लेभल त थाहा नै भइहाल्यो होइन, डाउन भइँदो रहेछ, तर तपाईँ अलिक रिकभर पनि हुनुहुँदो रहेछ है। र स्पेसल thanks to Mahendra दाई होइन, दाईले पनि मलाई धेरै हेल्प गर्नुभयो तपाईँसँग कनेक्ट गर्नको लागि। So keep growing, keep making us proud, नेपाललाई जहिले पनि अगाडि बढाउनु होला। र यसको साथै हजुरलाई चाहिँ हाम्रो अलफ्टको तर्फबाट एक महिनाको फ्री जिम मेम्बरसिप पनि छ, त्यसको लागि अलफ्टलाई thank you. हामी यहाँ सुट गरिरहेछौँ।
Thank you all of. Thank you.
ल अब वर्कआउट गर्नुहोस्, get ready for the next challenge.
Yeah. Thank you.
ल welcome and thank you so much once again.
धन्यवाद।